Echoes of Fervor.
हुन्छ। तपाईँलाई उकुस मुकुस हुन्छ। अनि अब हिउँ त लाग्दै जान्छ, बाहिर जाडो हुन्छ, आउनुहोस्, इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्, जानुहोस्। अनि मसँग त पैसा छैन आउँदिनँ भनेर त्यो नगर्नुहोस्, पैसा चाहिँदैन है। त्यसले गर्दाखेरि यो सबैभन्दा ठुलो कुरो वेलफेयरको हिसाबले हामीले गरेको। अनि कति मान्छेको त तपाईँको आफन्त मान्छे छैन यहाँ, अनि टुक्रुक्क घरमा बसिराख्दाखेरि दसैँ तिहारको समयमा तपाईँहरूलाई कस्तो किसिमको नमिठो हुन्छ, त्यो महसुस नहोस् भनेर चाहिँ हामीले गरेको है। त्यसले गर्दा अन्यथा नसम्झिनु होला। अनि यहाँ त्यो चिठी छ, तपाईँहरूलाई चाहिँदैन भने अनि त्यो नेपाली दोकानतिर लगेर दिनुहोला, हामी उता पनि बाँडिदिन्छौँ, त्यो अनुसार हुन्छ। अब एक दुईवटा यहाँको कुरा गरौँ। यहाँको कुरा भन्दा पनि अब आइपुग्छ, आएपछि उसँग हामीले मजाले बसेर कुरा गर्ने हो। अनि उसले के गर्न सक्छ है, विशेष गरेर मैले भनेको छु, भान्जा भान्जीहरू तपाईँहरूको छोराछोरीहरू 18 वर्ष कटिसकेका छ नेपालमा है, तपाईँहरू एकजुट हुनुहोस् है। यो किनभने तपाईँले लोजिक बुझ्नुहोस्। तपाईँको पहिलाको क्विन्स रेगुलेसन लाउरेलाई मात्र थाहा हुन्छ। क्विन्स रेगुलेसन 1955 मा के भनेको छ भने गोर्खास are home forces भनेको छ। त्यसको एक सेक्सन 8 मा के भन्छ भने पहिला म लाउरे हुँदाखेरि ल मैले ढाँटेको भने यहाँ पुरानो लाउरे को हुनुहुन्छ पहिला युके आएको? ल ल उठिदिनुहोस् ल, तपाईँलाई भिसा लाग्थ्यो कि लाग्दैन थियो? स्ट्याम्प लाग्थ्यो कि लाउँदैन थियो? हो। ल यहाँ सुन्नुहोस्, तपाईँहरूलाई छक्कै पर्छ होला, पहिलाको गोर्खालीलाई मैलाई है हाम्रो केही हुँदैन थियो, गयो टङ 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 धरानदेखि काठमाडौँ गयो जस्तो है। यत्र यो देशमा मात्र अमेरिका गयो, अमेरिका पनि टङ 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 गयो, धरानदेखि भेडेटार गयो। हामीलाई यिनीहरूले कसरी दबाएर राख्यो है। यिनीहरूको दबदबामा हरेक देशमा गोर्खाली एउटा बटालियन एक ठाउँमा मुभ गर्नु परेको छ भने त्यहाँको डिफेन्स एकैचोटि, अलिक हल्ला नगरिदिनुहोस् न है, त्यहाँको सिधै डिफेन्स मिनिस्ट्रीमा टेलिफोन गरे अनि यतिजना गोर्खाली यहाँ आउँदैछन् है, त्यसले गर्दा तैँले रोक्ने सक्ने होइन है भनेर प्रोटेक्ट गर्यो। तर प्रोटेक्ट गर्दाखेरि एक हिसाबले ठिक पनि गर्यो, अर्को हिसाबले के गर्यो भने तपाईँहरूको कुनै ठाउँमा प्रमाण छोडेन है। म अमेरिकामा सर्भिस गरेँ, क्यानाडामा गरेँ, अब अहिले क्यानाडामा जाने अमेरिकामा जाने भनेर पहिला आएको थिइस् भन्यो भने आएको थिएँ भन्यो भने प्रमाण खाइन्छ नि, आएको थिइनँ भन्यो भने त्यहाँको डाँडाभरि हग्या थियो है। ल तपाईँहरूले विचार गर्नुहोस्, त्यो तरिकाले हामीलाई चाहिँ यिनीहरूले दबदबामा राख्यो। अब यो लोजिक तपाईँले कहाँ बुझ्नुपर्छ भने तपाईँको बाबा पेन्सन जाँदाखेरि, तपाईँको बाबा नभन्नु न, अहिलेको लाउरे भर्ती भएको 4 वर्ष पछाडि आइएलआर पाउँछ, 5 वर्षमा यहाँको सिटिजनसिप पाउँछ है। तपाईँको बाबा म है जो कोही है 4 वर्ष पछाडि त्यो ऊ पाएर आइएलआर पाएको भए तपाईँ जन्मिने त यहाँ होला नि त, तपाईँ यहाँ जन्मसिद्ध यहाँको नागरिक हुन्थ्यो होला नि त। तपाईँ जन्मिएपछि भोलि तपाईँले बिहे गर्ने यहीँ होला, तपाईँको बच्चा यहीँ जन्मिन्थ्यो होला। भनेपछि के को 18 वर्ष र 17 वर्षको लागु हुन्छ? हुँदैन। अनि कानुनले एउटा कुरो के, कानुन सबै मान्ने हो भने पुलिस किन चाहियो?
कानुनले सबैले मान्ने भने अदालत किन चाहियो? कसैले फटा नगर्ने, कसैले भनेकोदेखि बाटै नगर्ने है। तर अधिकार भनेको तपाईलाई कसैले पनि दिँदैन। अधिकार भनेको तपाईले माग्नै पर्छ, सुनियोजित हिसाब तपाईले लड्नै पर्छ। अधिकार भनेको खोसेर पनि लिनु सक्नुपर्छ है। त्यो तपाईहरुको दिमागमा लाग्यो भने है, एटलिस्ट अब मानिलियो अहिलेको तपाईँहरू भाना भान्जाहरू हुनुहुन्छ, तपाईँहरूको छोराछोरी 18 वर्ष पुगेको छ, 100 जना मात्र प्याकअप हुनुहोस् त, 100 जना प्याकअप भएर 500 तपाईँहरूले उठाउनु भयो भने 50,000 उठ्छ है। जहिले पनि सङ्ख्याको कदर हुन्छ। 500 उठायो भने तपाईँहरूको लागि ठुलो होइन, एक हप्ताको कमाइ। 50,000 भयो भने तपाईँले कोर्ट अफ एपिलमा सिधै मुद्दा लाउनुहोस् त, के भन्दो रहेछ है। नजानुहोस् तल ऊतिर एआइटीतिर, ठाडै जानुहोस् कोर्ट अफ एपिलमा। किनभने कोर्ट अफ एपिलमा गइसकेपछि त्यो चाहिँ मुद्दा जित्यो भने नजिर बन्छ। नजिर भनेपछि कुरा सिद्धियो के। त्यो देशमा अर्को कानुन, अर्को सरकार, नेपालको जस्तो जेनजी सरकार नहुन्जेलसम्म त्यो कानुनमा टेकेर उनीहरूले काम गर्नुपर्छ। अनि पो तपाईँहरूको अधिकार पनि सुनियोजित होला। अनि कुङ कुङ गर्नुहुन्छ, मेरो छोरी त 21 वर्ष पुग्यो, छोरा त डक्टर गरेको नि के गर्नु, 25 वर्ष पुग्यो भनेर तपाईँको छोरा एकतिर, तपाईँहरू यहाँ, परिवार होइन एकदम खतम बनाएको छ। उसैले सिकाउने European Convention Human Right Article 8 section A र बी सिकाउने उसले परिवार विच्छेद गर्नु पाइँदैन भनेर। ल तपाईँलाई कति ठाउँ विच्छेद गर्यो, तपाईँको बाउ आमा आयो, तपाईँ टिक्रिक्क बस्नुभयो नेपालमा है, अनि बाउ आमाले तपाईँलाई दुनियाँ गरेर ल्यायो, तपाईँको श्रीमान छोड्यो, श्रीमती छोड्यो, श्रीमान श्रीमती छोड्यो, सानो बच्चा ल्याउनु दियो, च्यापेर ल्याउनु भयो, ठुलो बच्चा छोड्नुभयो। वेदना चाहिँ कतिवटा हुन्छ तपाईँको, कतिचोटि वेदना खप्नुहुन्छ है। त्यसले गर्दाखेरि बारम्बार मर्नुभन्दा एकचोटि मरेको ठिक हुन्छ है। एकचोटि बरु घ्याप्पै मरियो भने सिद्धियो होइन, टन्टै साथ गिटिक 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 भएर बाँच्नु भनेको त्यो होइन मजा आउँदैन। आयो छेडेको, अनि सिक्री हुन्थ्यो फलामको, अनि लडाइँमा जाँदा पनि त्यो लाउनु पर्ने। अनि किन भन्दाखेरि त्यो भनेको चाहिँ डङ्गा गोली लागेर मऱ्यो भने त्यो स्टिलको त छेडिँदैन, त्यो त रहन्छ नि। अनि एउटा चाहिँ त्यो स्टिलको डिस्क लाएर के अरे त्यहीँ गाडिदिनु पर्ने, अनि एउटा स्टिलको डिस्क लगाएर चाहिँ लु तेरो बुढो चाहिँ उमा लडाइँमा शहादत भयो अथवा बुढा छैन बुढी छैन भने आमा बाउलाई है। त्यो भनेको ट्राई पार्टी एग्रिमेन्ट हो थियो। ट्राई पार्टी दुईटा थियो। ट्राई पार्टी एग्रिमेन्टमा के थियो भने गोर्खालीलाई धर्म परिवर्तन गर्न नदिनु है। अनि जो मान्छेले धर्म परिवर्तन गर्यो, पहिला भर्ती हुँदा जे लेखेको छ त्योदेखि परिवर्तन गर्यो भने खाली खुट्टा पठाउँथ्यो है। अनि विदेशमा बस्नु नदिनु भनेर फेरि नेपालमै ल्याएर फर्काउनु पर्ने। अनि त्यो मान्छे लडाइँमा होस् कि जहाँसुकै होस्, भाग्यो साग्यो मर्यो के गर्यो भने सास छैन भने लास पनि पुर्याइदिनु है। चन्द्र शमशेरको जस्तो लाग्छ मलाई ऊ एग्रिमेन्ट त्यो थियो। त्यो कारणले तपाईँको पहिलाको यहीँ हुनुहुन्छ, मैले अस्ति पनि भनेको छु, बुढापाकाहरू चाहिँ उता ऊदेखि मलेसियादेखि पानी जहाजमा आएर उमा के अरे कलकत्तामा राखेर चाहिँ बाहुनले पढाएर चाहिँ एक हप्ता पढाएर चोखाएर मात्र पठाउँथ्यो क्या। किनभने उता जाँदा गाईको मासु खान्छ, गोरुको मासु खान्छ, भ्यागुताको के खान्छ भनेर चोखाएर पठाउँथ्यो है। यो हिस्ट्री, इतिहास है। अब हाम्रो छोराछोरीले त बिर्सिन्छ, अब युकेमा आए यहीँ हुर्के गरे, तर के भने उहाँहरूले नि बुझ्नुपर्ने कुरा रुट के हो, कसरी यहाँ आयो, सेटलमेन्ट कसरी भयो, के भयो भनेर चाहिँ पक्का दिमागमा बस्नु चाहिँ आवश्यक छ है। अनि तपाईँहरूले अहिले जुन भनेको छु, जुन भान्जा भान्जीहरूले तपाईँहरूले तपाईँहरूको छोराछोरीको लागि जो तपाईँहरूको बाउ आमाले अहिलेसम्म फाइट गर्यो, फाइट गरेर अहिले तपाईँहरू आउनुभएको छ। अहिले मैले एप्लाई गरेको सबैभन्दा तन्देरी भनेको 72 वर्षको आएको है, सबैभन्दा तन्देरी भनेको 72 वर्षको आएको। अब भनेपछि तपाईँको छोराछोरी बिचरा 19 वर्ष भएको बच्चा है छोड्नु परिरहेको छ क्या तपाईँले है। यो भनेको चाहिँ तपाईँको मानव अधिकार इङ्गेज हुन्छ हुँदैन? मलाई लाग्छ तपाईँहरूको मानव अधिकार इङ्गेज हुन्छ।
त्यसले चाहिँ एकैचोटि पेन्सन क्रेडिट पायो।
पाउँछ नि, किन पाउँदैन है? हाम्रो मान्छेले नबुझेको चाहिँ पेन्सन क्रेडिट भनेको चाहिँ लाउरेलाई मात्र भनेको हुन्छ, होइन है। पेन्सन क्रेडिट सबैलाई एक्रस the board है, जो मान्छेको यहाँको बस्ने सेटलमेन्ट छ पायो है। अनि अर्को कुरो त गोर्खालीले फाइट गर्नुपर्ने कुरा मलाई लागेको है, आर्टिकल 58/10 मा के लेखिया छ भने है, तपाईँहरूले राम्रो नोट गरेर पढ्नु होला। आर्टिकल 58/10 मा के भनेको छ भने गोर्खाली र गोर्खालीको श्रीमती, गोर्खालीको डिपेन्डेन्स यो देशमा आएको दिनदेखि जुनै पनि बेनिफिट एक्सेस गर्नु पाउँछ भनेर लेख्या है। तर के हुन्छ भने फेरि तपाईँ गोर्खाली यहाँ आयो, गोर्खालीको श्रीमती छोराछोरी आयो है, अनि तपाईँहरूको पेन्सन क्रेडिट दिन्छ, युनिभर्सल क्रेडिट दिन्छ, हाउसिङ बेनिफिट क्लेम गर्नु दिन्छ, अरू सोसियल बेनिफिट जस्तै एटेन्डेन्स एलाउन्स, केयर एलाउन्स है, मोबिलिटी एलाउन्स यी आदि इत्यादि छ नि, त्यो क्लेम गर्यो भने चाहिँ फेरि 2 वर्ष भएको हुनुपर्छ भन्छ। त्यो 2 वर्ष चाहिँ के छ भने त्यो जेनेरल माइग्रेन्टलाई हुनुपर्छ के, हामीलाई होइन। अनि त्यहाँदेखि कुनै पनि मान्छे ह्युम्यानिटेरियनमा आएको छ, रिफ्युजी छ है, युक्रेनको छ है, अब अफगानिस्तानबाट आएको छ भने त्यो कुनै पनि लागु हुँदैन, भोलिदेखि सबै पाउँछ भनेपछि अनि हामीले हाम्रो यत्रो रगत बगाएको 215-16 वर्षको के हाम्रो ऊ यही हो पाएको? यो प्रश्न चाहिँ के भने हाम्रो गोर्खाली है सङ्घ संस्थाहरू हुनुहुन्छ है, गोर्खाली सङ्घ संस्था हामी चाहिँ गोर्खालीको लागि लड्ने भनेर चाहिँ मुख मात्र बजाउने हो कि काम पनि गर्ने? अर्थ न वर्थ वार्तामा बसिया छ भन्यो, वार्ता बसिया छ भन्यो, पैसा उठायो, वार्ता बसिया छ भन्यो, पैसा उठायो है, अनि ढाँट्ने। अब यो जनवरीदेखि तपाईँहरूको पेन्सन बढ्दैछ, हाम्रो अहिले G2G के अरे वार्ता हुँदैछ भन्ने त्यो अफवाह किन फैल्याउनु? त्यो त लाटालाई पनि थाहा छ। पहिला हाम्रो गाउँमा एउटा लाउरे थियो कि, हँसाउली पनि गरौँ कि, अनि मेरो बडाउको छोरा थियो, ऊ चाहिँ सानैदेखि बन्दुक सन्दुक चलाउनु मन पराउने के, अनि घरमा सर्टगन भएको, अनि त्यो धामी चाहिँ लाउरे, त्यो बाजेलाई चाहिँ टङ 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 गर्दाखेरि बाजे पिस्तोल हानेको छ भनेर भन्ने कि, त्यो त तिम्रो पोचुले नि हानेको छ भन्थ्यो के। त्यो किन भनेको रहेछ भने नि होइन यो कुरा त्यो किन भनेको रहेछ भन्दाखेरि त्यो फ्यामिली वाला जाँदाखेरि दिदीबहिनीहरूलाई नि बन्दुक हान्ने ओर्ने कुनै दिन गर्छ नि है, त्यो त तिम्रो पोजुले नि हाने छ भने जस्तो जुन त्यो शब्द मलाई आउँछ। त्यो त जसलाई पनि थाहा छ नि यार, 2016को 26को जनवरी 1 तारिक हाम्रो पे बढ्छ भनेर, किनभने इन्डियाको पे कमिसन 8 पे कमिसन बढ्दैछ। यहाँ अब इन्डियाको लाउरे भान्जाहरू हुनुहुन्छ है, त्यो नाम नतोकौँ, यहीँ हुनुहुन्छ, उहाँहरूको पेन्सन अब हाम्रोभन्दा धेरै हुन्छ। अनि यसले नैतिक हिसाबमा 5-7 हजार धेरै दिनु परेन। अनि लेखिराख्नुहोस् 2036को जनवरी 1 तारिक पनि बढ्छ है, 2036को, आजभन्दा कति 11 वर्ष अगाडिको म कुरा गर्दैछु, 11 वर्ष पछाडि पनि तपाईँहरूको पेन्सन बढ्छ, लेखेर दिन्छु है। किनभने इन्डियाको पे कमिसन हुन्छ हरेक 10-10 वर्षमा है। 1949 देखि यिनीहरूले सुरु गरेर कहिलेदेखि इम्प्लिमेन्ट गरेको, अहिले 8 पे कमिसन हो, 8 दशम 80 वर्ष भएछ है। अनि अस्ति मैले भनेको थिएँ, यिनीहरूले पहिला चाहिँ के गर्यो भने पार्लियामेन्टले 134% कि कतिसम्म बढाउने भनेर गरेका थियो, तर यिनीहरूको विभिन्न सेक्टरमा रहेछ। अनि अहिले चाहिँ यिनीहरूले के गरेका छ भने इकोनोमी ऊ भयो, पपुलेसन एकदम हाई भयो, अनि 20देखि लिएर 30% बढाउने भनेको छ है। तपाईँहरूलाई म सिधै लेखेर दिन्छु है, यसचोटि मलाई लागेको सिपाहीको चाहिँ 30%तिर जान्छ, त्यो पनि 15 वर्ष सिपाहीको है, 16, 17, 18 वर्षको चाहिँ फेरि 28, 27, 25 झार्ला। पहिला चाहिँ कपरोलको 34% बढाएको थियो हाम्रो 2006मा है, कपरोलको चाहिँ थोरै पर्सेन्ट बढाउला है। अनि क्याप्टेनको गोर्खा मेजरको अस्ति पर्सेन्टेज कम्ती बढाइदिएको थियो, यसचोटि अलिकति धेर बढाउला, त्यही मिलाउँछ के, पर पार्छ पर पार्छ अनि दिन्छ। अब यस्तो अफवाहमा है तपाईँहरू नभुल्नुहोस् है, नभुलेको राम्रो है, त्यो गर्नु होला। अनि ग्यारेन्टी गरिदिन्छु, तपाईँहरूको जनवरी फेब्रुअरीतिर जानुभयो भने तपाईँहरूको एकाउन्टमा 2-4 लाख 2-4 लाख पैसा लगाइदिन्छ, अनि पेन्सन अलिकति बढाउँछ अनि मक्ख पारिदिन्छ है। अब यसको कायदै त्यही हो। ए ऊ आएछ ल, होइन ठिकै छ ठिकै छ ठिकै छ।
Hello, good morning. It's nice to see so many of you here. Thank you for coming. My name is Raphael Jesurum. Some of you may know me, some of you may not. I am a barrister. That's a particular kind of lawyer in this country. We're the ones who go to court, usually, and argue things and hopefully change the law. I was lucky enough to be involved many years ago, starting around 2009, in some of the key cases which changed the law on the children of Gurkhas. Now, I'm sure a lot of you know very well the story, but just so that you know a few key details that are important if you're considering making an application for your children or for your grandchildren. The first thing is that the Gurkha must have been discharged prior to 1997. If they were discharged after the brigade left Hong Kong, it's not historic injustice, because the argument is that those people had a chance to settle here.
नमस्ते, उहाँको नाम राफाएल जेजुरम हो। कतिले तपाईँहरूले पहिला भेट्नु पनि भएको थियो होला, कतिले आज पहिलोचोटि भेट्दै हुनुहुन्छ होला। मेरो नाम रूपक पौडेल हो। यहाँ चाहिँ उहाँले तपाईँहरूलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि गोर्खाको जो 1997 भन्दा पहिला डिस्चार्ज भएकाहरूको चाहिँ हिस्टोरिक इन्जस्टिस छ, परम्परागत अन्यायको केस हुन्छ र त्यसपछि डिस्चार्ज भएको चाहिँ हुँदैन। About the children as well.
The second point is that there must have been an intention to apply on discharge.
दोस्रो भनेको चाहिँ आर्मी छोड्दाखेरि यदि यहाँ आउन दिने भइदिएको भए तपाईँहरूले हामीले यहाँ आउँथ्यौँ भन्ने खालको चाहिँ प्रतिक्रिया हुनुपर्छ।
Now, normally that is not a problem because all you need to do is ask, or in the case of widows, ask the widow what they think that the Gurkha would have done.
अब कति विधवा अब महिलाको हकमा चाहिँ उहाँको श्रीमानले के गर्नुहुन्थ्यो अरे भनेर सोद्धाखेरि पनि त्यो कुराहरू समाधान हुनसक्छ।
When it comes to adult children, that is not a problem because, after all, if the mother is here, then the Home Office have already accepted that there was a historic injustice, and we can say, well, if you granted entry to the widow, then you must have accepted that the late husband would have applied had it not been for the injustice.
विधवा महिलाको मामलामा चाहिँ उहाँहरूलाई यहाँ बस्ने अनुमति दिइसकेपछि उहाँको छोराछोरीहरूलाई पनि परम्परागत अन्याय भएको कुरा चाहिँ यो सरकारले पहिल्यै मान्य गरिसकेको हुन्छ भनेर उहाँ भन्दै हुनुहुन्छ।
The next thing is we have to show there is family life.
र अर्को भनेको चाहिँ तपाईँहरूको पारिवारिक सम्बन्ध चाहिँ कायम छ भन्ने कुरा देखाउन सक्नुपर्छ।
Now, that's more than just being part of someone's family. There has to be support.
त्यो भनेको तपाईँहरूको छोराछोरी मात्रै भएर पुग्दैन, त्यहाँ चाहिँ तपाईँहरूले केही न केही समर्थन गरिरहेको, पैसा दिएको हुनु पर्यो भन्छ।
Now that could be, for example, because they still live in the family home in Nepal,
या चाहिँ उनीहरू अहिले पनि आफ्नो पारिवारिक घरमा, पुर्खौली घरमा बसिरहेका छन्
because they receive money.
र या तपाईँहरूले पैसा पठाइराख्नु भएको छ या त्यहाँबाट पैसा दिने व्यवस्था मिलाइराख्नु भएको छ आफ्नो छोराछोरीलाई।
But importantly, it can also be support from the children to the parents.
र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँहरूले मात्रै गरेको होइन कि उनीहरूले पनि तपाईँहरूलाई के गर्छ, कस्तो किसिमको चाहिँ तपाईँहरूलाई समर्थन दिन्छ, त्यो कुरा पनि एकदम जरुरी हुन्छ।
Now, those of you who have known me for a while will know that my hair wasn't always this color.
जसले उहाँलाई पहिलादेखि देख्नुभएको थियो उहाँको कपाल सधैँ यस्तो थिएन अरे, अहिले खुल्यो भन्दै हुनुहुन्छ।
We all get old.
हामी सबै अब वृद्ध हुँदैछौँ।
I very, very much hope that my son looks after me as well as I have seen so many Gurkhas' children look after their parents.
उहाँ पनि यो आशा गर्नुहुन्छ कि उहाँको छोराले पनि उहाँलाई वृद्ध भएपछि जस्तो गोर्खालीको छोराछोरीले आफ्नो बाबाआमालाई हेर्छन् त्यो हेरोस् भन्ने उहाँलाई आशा गर्नुहुन्छ भन्दै हुनुहुन्छ।
But now our cases are becoming more and more about you, about those of you who are here and how your children are supporting you.
अब अहिले आएर गोर्खाको केसमा चाहिँ धेरै जस्तो केस चाहिँ यहाँ जो हुनुहुन्छ बुबा आमा उहाँहरूको विषयमा भइरहेछ छोराछोरीको भन्दा पनि। सो त्यो छोराछोरीले तपाईँहरूलाई के किसिमको सपोर्ट दिइरहेको, सपोर्ट भनेको अब साथ दिइरहेछन्, फोनमा बोल्छन्, तपाईँहरूलाई चाहिँ अब दिमागी सुकुन पाइन्छ, त्यो चिजहरू चाहिँ म धेरै इम्पोर्टेन्ट भइरहेछ अहिलेको स्थितिमा।
So what I want to do is to give you a little bit of an idea about the things you should be thinking about when you consider making an application for your adult children. Secondly, some of the things that you might want to ask any lawyers or immigration advisors who you might think of instructing.
अब हामी चाहिँ के गर्न चाहन्छौँ भने पहिला चाहिँ तपाईँहरूलाई आफ्नो छोराछोरीको एप्लाई गर्नुभन्दा अगाडि के के गर्नुपर्ने त्यो चिजहरू केही जानकारी दिन्छौँ र यदि भोलिका दिनमा तपाईँले एउटा आफ्नो लागि लयर छान्दाखेरि त्यो लयरलाई के के प्रश्नहरू सोध्ने त्यो कुराको अलिकति थोरै तपाईँहरूलाई जानकारी दिन्छौँ।
Then I will be answering any of your questions, and then after that, any of you who want to discuss your cases with us can come and see us afterwards, okay? Doesn't mean any advice I give today is free and you don't have to come to us afterwards. I just hope that it gives you an idea of what to look for when you do instruct lawyers.
त्यसपछि तपाईँहरूको प्रश्नको उत्तरहरू हामी दिनेछौँ र अरू केही केसको बारेमा डिस्कसन गर्नुपर्ने छ भने पनि त्यसको पनि हामीले तपाईँहरूलाई अप्सन्सहरू दिनेछौँ।
Okay? So
sorry, र त्यसको लागि तपाईँहरूले हामीलाई एडभाइसको पैसा तिर्नु पर्दैन, यो निःशुल्क छ आजको दिनमा।
the first thing is, when you make an application, make sure that you tell the lawyer everything, okay? I've seen a lot of cases where people have been told, they've heard rumors, that they shouldn't mention the other children, that they should say, for example, that that child is the only one still at home. No, you must tell the lawyer the full truth.
पहिलो कुरा भनेको जब तपाईँहरूले आफ्नो नानीहरूको भिसा एप्लिकेसन गर्नुहुन्छ त्यो बेलामा सम्पूर्ण सच कुराहरू भन्नुहोस् आफ्नो लयरलाई। कतिजना बच्चा छन् भन्नुहोस्, किन्डर रोलमा भएको बच्चामा भन्दा बाहेक किन्डर रोलमा नभएका बच्चाहरू पनि भन्नुहोस्। हामीले अहिले चाहिँ धेरै केसहरू देखेका छौँ कि मेरो छोराछोरी किन्डर रोलमा थिएन, त्यसले गर्दाखेरि मैले पहिला भनिनँ भन्ने खालको, तर छोराछोरी त छन् नि त, त्यो कुरा त जानकारी दिनु पर्यो। भोलि पर्सि आएर पहिला किन भनेनौ भनेर त फेरि त्यो आउँछ नि त।
You see, Gurkha cases are incredibly strong because it's very, very simple. The Gurkha will have served at some point prior to 1997. The child will have been born either during service or after service, and they would have come here before they turned 18 or would have been born here. That's it. That's our case.
गोर्खाको केसहरू एकदम स्ट्रङ हुन्छ, किनभने तपाईँहरूको नानीहरू कि त तपाईँहरू सर्भिस गर्दाखेरि जन्मेको हुनसक्छ कि सर्भिस छोडिसकेपछि जन्मेको हुनसक्छ। यदि 97 भन्दा अगाडि यहाँ बस्न दिएको भए तिनीहरू चाहिँ 18 वर्ष मुनिकै यहाँ सेटल हुन्थे। त्यसले गर्दाखेरि यो केसहरू धेरै स्ट्रङ केसहरू हुन्छ।
It does not matter whether they were married. In many cases, it doesn't matter if they are still married. It doesn't matter if they've had a job. It doesn't matter, quite frankly, if they're millionaires. Because, remember, children can also support their parents.
Visa application गर्दाखेरि तपाईँको नानीहरूको विवाह भएको छ कि छैन त्यो कुराको केही मतलब हुँदैन। विवाह भए पनि केही समस्या हुँदैन, नभए पनि समस्या हुँदैन। उनीहरूका छोराछोरी भए पनि समस्या हुँदैन, नभए पनि समस्या हुँदैन। उनीहरू मल्टिमिलियनर एकदम धनी, देशकै सबभन्दा धनी भए पनि केही समस्या हुँदैन। उनीहरूले तपाईँलाई कस्तो किसिमको सपोर्ट दिइरहेका छन्, तपाईँहरूले के किसिमको पारिवारिक सम्बन्ध राखिराख्नु भएको छ भन्ने कुरा चाहिँ मायने हुन्छ। त्योभन्दा बाहेक अरू कुरा मायने हुँदैन। त्यसले गर्दाखेरि एप्लिकेसन गर्दाखेरि झुटो बोल्नु हुँदैन।
Many of the men in this room will have risked a bullet for this country. They have a moral right to bring their children to look after them in their old age.
यो कोठामा भएका धेरै जस्तो पुरुषहरूले यो देशको लागि चाहिँ गोली खान तयार भएको पुरुषहरू हो। उनीहरूको चाहिँ एउटा मोरल राइट छ कि आफ्नो छोराछोरीलाई यहाँ ल्याएर आफूसँग राख्न पाउने।
It doesn't matter what happens after the child turned 18.
त्यस जब छोराछोरी 18 वर्ष कट्छन् त्यसपछि उनीहरूको जिन्दगीमा के हुन्छ भन्ने कुराको कुनै मायने हुँदैन। बिहा गरून् नगरून्, होइन, तपाईँहरूसँग बसुन् छुट्टै बसुन्, है, त्यो केही पनि फरक पर्दैन। त्योभन्दा अगाडि चाहिँ यो करेक्सन गर्नुपर्छ भन्ने कुरा हो।
You see, what can happen is, say you've got two children. The first one comes along and the parent says, he is the only child who's still at home. My other son, my other daughter is married and has their own family.
तपाईँहरूको दुईजना बच्चा हुनसक्छ, एउटा बच्चा चाहिँ घरमै बस्ने, अर्को चाहिँ अब छोरी बिहा गरेर गएको हुनसक्छ। त्यो बेलामा पहिलाको केसमा चाहिँ त्यही भनेको हुनसक्छ तपाईँहरूले कि मेरो छोरी गइसक्यो, छोरा मात्रै छ घरमा भनेर।
The judge will go, okay, you're the only one, the child is the only one at home. You call each other, you speak to each other, the parent provides money to the child, provides a house to the child. Yes, I allow the appeal.
अब पहिलो छोराको केसमा ए ल ऊ एक्लै घरमा रहेछ, तपाईँहरूले फोन गर्नुहुँदो रहेछ, पैसा पठाउनु हुँदो रहेछ, बस्न दिनुहुँदो रहेछ भनेर त्यसको चाहिँ यहाँ आउन दियो।
But then, a few years later, the second child comes along and says, I want to join my parents too.
केही वर्षपछि चाहिँ अब दोस्रो गएको छोरी चाहिँ घर फर्केर आए, अब म पनि तपाईँहरूसँग आएर बस्छु भन्यो भने के गर्ने?
I've always lived at home, I've never had a job, I've never been married. I want to come and join my parents.
अब छोरीले आएर भने कि मैले त बिहा नै गरेको छैन अहिलेसम्म, मैले बुवा आमाकै घरमा बसेको छु।
Then the Home Office dig up the first decision and or the first witness statement that says, my other child is married and has moved away.
त्यसपछि चाहिँ अर्को पक्षले पहिलो छोरा ल्याउने बेला के भन्नुभएको थियो भनेर त्यो सबै निकालेर हेर्छ।
Let me give you an analogy in military terms about what that does to our case. It's like being hit by an anti-tank missile.
अब आर्मीको भाषामा त्यो चाहिँ एन्टी ट्याङ्क मिसाइलले हाने सरै हो भनेर
Okay? Game over.
सिद्धियो। त्यसपछि
Because someone was lying.
खेल खत्तम, Game over भनेको खेल खत्तम।
झुटो बोल्नु भएन भन्न खोजेको मतलब जे छ यथावत त्यही राख्नु पर्यो, झुटो बोल्नु भएन। पहिलो एप्लिकेसनमा त्यो पहिलो एप्लिकेसनमा छोरी गइसकेको छ भनेर भन्यो भने छोरी कहिले फर्केर आएर कहिलेबाट सम्बन्ध सुरु भयो भने हुन्छ।
Tell the truth.
हो, साँचो कुरा बोल्नु पर्यो।
If anyone says to you, don't tell the truth, walk away. Because they are committing a criminal offense.
यदि कसैले पनि तपाईँहरूलाई साँचो कुरा नभन्नुहोस् र यसलाई लुकाउनुहोस् भनेर भन्छ भने त्यो अपराधजन्य हो र त्यो मान्छेसँग काम नगर्नुहोस्, त्योबाट टाढा जानुहोस् र गतिलो मान्छे खोज्नुहोस्।
Not only are they committing a criminal offense, they are damaging the cause of everybody.
उनीहरूले आफ्नो अपराधको मात्रै तपाईँहरूलाई एडभाइस दिइरहेको छैन कि तपाईँको समग्र गोर्खा कम्युनिटीमा चाहिँ त्यसले चाहिँ नकारात्मक असर पर्छ पछि गएर, यो गोर्खालीहरू त झुट बोल्दा रहेछन् भन्ने हुन्छ।
Our cases are rare because these cases are about justice.
यो तपाईँको गोर्खालीको केस भनेको चाहिँ न्याय सम्बन्धीको केस हो।
Most immigration cases are about whether Rule 572, paragraph 5 has the right number of points. Who cares? Our cases are about what is right and what is wrong.
अब अरू यो देशमा आउने अध्यागमन सम्बन्धी कानुन भनेको चाहिँ त्यो मिट हुन्छ कि हुँदैन भन्ने हो। तपाईँहरूको भनेको चाहिँ न्याय सम्बन्धीको कानुन हो।
And they depend on integrity,
त्यो भनेको चाहिँ तपाईँहरूको सच्चाइ, अब
on honesty.
Honesty, अब अनेस्टीलाई नेपालीमा के भन्छ,
सत्यता। सत्यता।
तपाईँहरूले सत्य बोल्नु पऱ्यो र सत्य हुनु पऱ्यो, अनेस्ट हुनु पऱ्यो। Some words are not there.
So, if anyone says to you that you should not tell the truth, they are wrong and you should walk away.
कसैले पनि तपाईँहरूलाई साँचो नबोल्नु भनेर भन्यो भने चाहिँ त्यो मान्छेसँग सम्बन्ध नराख्नुहोस्, त्योबाट टाढा हुनुहोस् र जहिले पनि साँचो कुरा मात्रै गर्ने गर्नुहोस्।
When you're choosing a lawyer or a representative, an immigration advisor, what you're looking for is these. They've got to listen to you.
जब तपाईँहरूले कोही पनि आफ्नो छोराछोरीको लागि या लयर छान्नुहुन्छ, तपाईँहरूको कुरा सुन्ने मान्छे खोज्नुहोस्। तपाईँहरूको कुरा सुन्दैन भने त्यसले तपाईँहरूलाई हेल्प गर्दैन।
Our job is to tell your story.
हामीहरूको काम भनेको तपाईँहरूको कहानीलाई त्यहाँ प्रस्तुत गर्ने हो।
I don't need to tell you this, you know. As a result of the injustice, many families suffered years of poverty.
अब यो परम्परागत अन्यायको कारणले गर्दाखेरि तपाईँहरूको धेरै परिवारहरूले चाहिँ एकदम गरिबीमा जिन्दगी बिताउनु पर्यो।
Some families went without food at times.
अब कतिले त खानै पनि नखाइकन छाक टार्दै पनि आफ्नो छोराछोरी हुर्काउनु पर्यो।
Some children went without shoes.
अब बच्चाहरूले जुत्ता लाउन नपाइकन नै अब बचपन बित्यो।
If your lawyer isn't willing to listen to that, to ask about your life and to tell that story, they're not trying to help you.
यदि तपाईँको लयरले त्यो कुराहरू सुन्न चाहेन र त्यो कुराहरू लेखेर त्यहाँ भन्न चाहेन भने चाहिँ तिनीहरूले तपाईँलाई चाहिँ मद्दत गर्न खोजेको होइन है, तपाईँको पैसा मात्रै खोजेको भन्ने कुरा बुझ्नुहोस्।
So ask them, who's going to write the witness statement? How many years have they been doing that job? How many witness statements are they going to write?
Lawyer छान्दाखेरि तपाईँहरूको बयान कसले लेखिदिन्छ, कति वर्षदेखि बयान लेखिरहेछ होइन, कसरी, sorry, what was the final part?
How many witness statements are they going to write?
कतिजनाको लागि विटनेस स्टेटमेन्ट बनाइन्छ, बयान कतिजनाको बनाउँछ भनेर चाहिँ लयरलाई सोध्नुहोस् पहिला, काम दिनुभन्दा पहिला।
Imagine that someone robs a bank, or someone is suspected of robbing a bank, and they say, I didn't rob the bank, I was with my friend. You would expect the friend to confirm that, yes?
अब सोच्नुहोस् कि यदि कसैले गएर चाहिँ ब्याङ्क लुट्यो भने र त्यसले चाहिँ आएर होइन मैले लुटेको छैन म त साथीसँग छु भनेर भन्यो भने तपाईँले चाहिँ त्यो साथीले चाहिँ हो यो मसँग थियो भन्दैस् भनेर त एक्सपेक्ट त गरिन्छ नि, त्यो त आशा त गरिन्छ, त्यो भन्छ कि भन्दैन भन्ने कुरा।
So the very bare minimum is you should have a witness statement from each parent and a witness statement from the child who's applying or children who are applying.
बयान भनेको चाहिँ बुबा आमाको हुनु पर्यो र जसले चाहिँ भिसा एप्लिकेसन गराएको छ तिनीहरूको चाहिँ हुनै पर्यो।
If it's a spousal case, if some of your children or some of you want to bring a new spouse, someone who's just got married, then you would expect to see a witness statement from the husband and a witness statement from the wife.
अब श्रीमान श्रीमतीको केस हो भनेदेखि चाहिँ अब रिफ्युज भएको खण्डमा श्रीमान र श्रीमती दुवैजनाको त हुनै पर्यो।
But if there are children here in the UK who can confirm what the facts are, you need witness statements from them too. It's like the witness who can confirm that someone wasn't robbing the bank. The judge will want to hear from them.
यदि तपाईँहरूको नानीहरू कोही अलरेडी बेलायतमा आइसकेका छन् र नयाँ नानीहरूको एप्लाई गर्दै हुनुहुन्छ भने बयान लिने बेलामा चाहिँ ती नानीहरूलाई पनि राख्न जरुरी छ। उनीहरूले भन्न सक्छन् कि हो मेरो बुवा आमाले कुरा गरेको सुनेको छु, बसेको सुनेको छु, दाजुभाइ दिदीबहिनी घरमा बस्छन् भन्ने कुराहरू कन्फर्म गर्नलाई ती नानीहरूको एकदम जरुरी हुन्छ।
You see, a lot of judges and a lot of Home Office decision makers don't know Nepal. They don't know what it's like out in Terhathum. They don't know what it's like in the hills in Jhapa. They've got no idea.
अब धेरै जस्तो यहाँको न्यायाधीशहरूलाई या होम अफिसको मान्छेलाई नेपाल कस्तो छ थाहा छैन, अब तेह्रथुममा कस्तो डाँडा छ भने उनीहरूलाई थाहा छैन है, ताप्लेजुङमा के हुन्छ थाहा छैन। त्यसले गर्दाखेरि त्यो हामीले भन्नुपर्छ।
So if a man of 40, by now 45, 50, is still at home and has never had a job, they will have difficulty believing that.
अब 50 वर्षको छोरा नानीहरूको अहिलेसम्म काम छैन भनेर भन्दाखेरि यहाँका मान्छेलाई चाहिँ छक्क पर्छ, विश्वास गर्न सक्दैन।
Because in their
Okay go.
mind, they're not seeing a hillside village with dirt roads. They're seeing an English town and thinking, well, if you want a job, you can just go out and get one.
अब उनीहरूको दिमागमा चाहिँ अब हाम्रो चाहिँ तेह्रथुमको डाँडा त सोचिरहेको हुँदैन, ओ एस्पोर्टको बजारमा गएर काम खोजेको जस्तो हुन्छ भन्ने सोचेको हुन्छ उनीहरूले। त्यस्तो त हुँदैन नेपालमा, त्यो कुराहरू भन्नुपर्ने हुन्छ।
So if there is a child here who can confirm, yes, my brother, my sister hasn't worked because there are no jobs, it takes an hour and a half on the dirt road to get to the nearest town, they have to come to court and confirm that.
अब यहाँ कोही बच्चाहरू तपाईँको अलरेडी भइसकेको बच्चाहरूले आएर भन्न सक्यो भने हो हाम्रो चाहिँ गाउँको घरबाट चाहिँ नजिकैको बजार जानलाई 1-1.5 घन्टा लाग्छ, अब पिच गरेर बाटो छैन, धुलो मैलोमा हिँड्नुपर्छ, बाटो छैन, हिँड्नु त्यहाँ चाहिँ अस्पताल छैन भन्ने चिजहरू चाहिँ बच्चाहरूले कन्फर्म गर्नु पर्यो।
So ask, who is going to write the witness statement? How many years have they been doing that? How many witness statements are you going to take?
So वकिल छान्नुभन्दा पहिला तिनवटा चिज सोध्नुहोस्। विटनेस स्टेटमेन्ट कसले लिन्छ, मेरो बयान कसले लिने हो, कति वर्षको बयान लिएको एक्सपिरियन्स छ र कतिजनाको बयान लिन्छौ मेरो नानीहरूलाई मद्दत गर्नको लागि भन्ने कुराहरू सबभन्दा पहिला सोध्नुहोस्।
Okay? Ask them, will you take a witness statement from my children here? If the children know the situation or can confirm the parent's situation, can confirm that the parents are lonely, for example, or have difficulty walking. Ask the lawyer, are you going to take a witness statement from the children who are here?
र वकिललाई सोध्नुहोस् कि तपाईँले मेरो यहाँ भएको नानीहरूको बयान लिन्छ कि लिँदैनौ भनेर,
If they say no, ask them why not.
लिन्न भनेर भने किन नलिने भनेर सोध्नु पर्यो।
Okay? Now, if you go to a big firm with big offices made of glass and steel and expensive furniture and all of that, they're going to make you pay to do that. So, fair enough. They might say, okay, we can, but it will cost more. That's fine. They're in a business.
अब ठुल्ठुलो वकिलकोमा जानुभयो भने अब ठुल्ठुलो बिल्डिङ भएको ठाउँमा उनीहरूको कस्ट पनि बढी हुन्छ होइन, उनीहरूले तपाईँहरूलाई पैसा पनि धेरै चार्ज गर्छ होला होइन, त्यो अप्सन त तपाईँहरूसँग छँदैछ।
But if they say, oh, no, no, you don't need it, ask them, why not?
अब उनीहरूले पनि तपाईँहरूले होइन त्यो बयानहरू गर्नु पर्दैन भनेर भन्यो भने चाहिँ किन पर्दैन भनेर चाहिँ सोध्नुपर्छ है तपाईँहरूले।
And if they can't explain it to you in a way that makes sense to you, you might want to think whether they're doing their job properly.
यदि तपाईँले बुझ्ने भाषामा तपाईँले बुझ्ने गरेर कुनै पनि केसको बारेमा तपाईँहरूको नानीलाई मद्दत गर्नको लागि केस दिँदै हुनुहुन्छ, पैसा तिर्दै हुनुहुन्छ र उहाँहरूले तपाईँहरूलाई बुझाउन सकेन भने तपाईँहरूले सोच्नुहोस् कि किन यसले मलाई बुझाउन सकेन, यसले मेरो काम राम्ररी गर्छ कि गर्दैन भन्ने कुरा तपाईँले आफै आफूलाई प्रश्न सोध्नुपर्छ।
Okay? So be careful when you're choosing a firm to represent you.
अब ध्यान पुऱ्याउनु होला, कसलाई लगेर आफ्नो पैसा दिँदै हुनुहुन्छ, कसलाई लगेर चाहिँ आफ्नो केस दिँदै हुनुहुन्छ भन्ने कुराहरू ध्यान पुऱ्याएर मात्रै दिनुहोस्।
Make sure that they tell you up front what it's going to cost and whether you're going to need to pay any more money, and if so, why.
तपाईँहरूले सोध्नुहोस् कि पैसा कति लाग्छ, यदि अरू पैसा पनि पछि लाग्छ कि लाग्दैन, र कसरी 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 पैसा तिर्ने, कुन कुन बेलामा तिर्ने, त्यो चिजहरू तपाईँहरूले जानकारी पहिला पाउनुपर्ने एकदम जरुरी हुन्छ।
नत्र अचानक तपाईँहरूलाई चाहिँ पैसा थपिदिएर आइदियो भनेदेखि त सक्नुहुन्न नि त।
You should have a letter from the solicitors or the immigration advisors that called a client care letter that should set out very clearly exactly what you should pay and what for and why.
एउटा तपाईँहरूलाई चाहिँ लेटर दिएको हुन्छ, स्पेसली नानीहरूलाई, त्यसमा क्लियरली लेखेको हुनुपर्छ कि कति पैसा तपाईँहरूलाई चार्ज गर्ने, के को लागि चार्ज गर्ने, के के काम उनीहरूले गर्दैछ। त्यो चाहिँ एउटा लिगल एउटा चाहिँ अब try to say a contract,
An agreement?
सम्झौता हो त्यो।
Always pay by bank transfer.
सधैँ तपाईँहरूले ब्याङ्कबाट ट्रान्सफर गरेर पैसा तिर्नुहोस्।
Be very, very, very suspicious of anyone who says that you need to give someone else cash.
क्यासमा पैसा तिर्नु भन्नेहरूमा चाहिँ एकदम विचार पुऱ्याउनुहोस् कि त्यो मान्छेले चाहिँ केही न केही चाहिँ सही कुरा गरिरहेको छैन भनेर।
And don't be afraid to ask them questions.
र प्रश्न सोध्नलाई चाहिँ नडराउनुहोस् है।
Any fool can make something simple sound complicated.
कुनै पनि मूर्खले एउटा सानो साधारण चिजलाई पनि एकदम ठुलो बनाइदिन सक्छ।
If they can't explain something complicated in a way that you can understand, they're not doing their job.
धेरै गाह्रो चिजलाई चाहिँ तपाईँहरूको जस्तो सरल सादा भाषामा सुनाउन सकेन, बुझाउन सकेन भने चाहिँ त्यसले काम गर्दैन भनेर सोच्यो हुन्छ।
If you want to know, I can explain to you exactly every single case that went through the Court of Appeal or the Upper Tribunal concerning Gurkhas, what was argued by each side, what was decided, and why.
अब
And I will explain all of it to you for as long as it takes if you want to know.
यदि तपाईँहरू जान्न चाहनुहुन्छ भने अब पहिला पहिला गोर्खालीको मामलाहरू कोर्ट अफ अपिलमा, माथिको अदालतमा कसरी गयो त्यो कुराहरू हामी भन्न सक्छौँ।
Okay? So never, ever be afraid to ask questions.
प्रश्न सोध्नलाई कहिले पनि नडराउनु होला।
Okay? Is there anything else you want to talk about? Appendicitis. You wouldn't expect the doctor to hand you a scalpel and say, yeah, you take it out.
यदि दुईटा चिज एकदम जरुरी छ, यो सोच्नुहोस्, तपाईँहरू डक्टरकोमा जानुभयो एपेन्डिसाइटिसको प्रब्लम लिएर, तपाईँहरूलाई डक्टरले चाहिँ यो औजार लिनु आफै निकाल्नु भनेर त सोच्नुहुन्न।
The lawyer or the immigration advisor should ask you and each of the witnesses questions, and they should write the witness statement. If they make you write it, what are you paying them for?
त्यस्तै जब तपाईँहरू चाहिँ वकिलकोमा जानुहुन्छ, उनीहरूले तपाईँहरूलाई प्रश्न सोध्नु पर्यो, उनीहरूले आफैले लेख्नु पर्यो, तपाईँहरूलाई लेख भनेर भन्ने होइन। त्यस के को लागि पैसा तिरेको उनीहरूलाई, तपाईँहरूले लेख्नु पर्यो भने
You don't hire a builder and then build your own wall.
होइन। घर बनाउनलाई बिल्डर बोलाइसकेपछि त बिल्डरले बनाइदियोस् भन्ने चाहनुहुन्छ नि, आफै त बनाउनु थाल्नुहुन्न
You don't hire a cook and then make your own lunch.
है। अब कुक लिएर आएर आफै खाना बनाएपछि त कुकलाई पैसा दिएर काम लागेन नि त।
So they should write your witness statement.
So वकिलले नै तपाईँहरूको बयान लेखिदिनुपर्छ र उनीहरूलाई नै लेख्न लगाउनुपर्छ।
Next thing, make sure that each person has their witness statement read back to them in Nepalese.
र वकिलले नेपालीमा तपाईँहरूले बुझ्ने भाषामा त्यो बयानमा के लेखेको छ तपाईँहरूलाई पढेर सुनाउनुपर्छ, तपाईँहरूले सही गर्नुभन्दा पहिला।
Make sure that you know exactly what is in there.
तपाईँहरूलाई त्यहाँ के लेखेको छ ठ्याक्कै थाहा पाउनुपर्छ, त्यो नभइकन तपाईँहरूले साइन नगर्नुहोस्।
Because if you go to court, you will be asked questions about it.
अदालतमा गइसकेपछि त्यसको बारेमा तपाईँहरूलाई प्रश्न सोधिन्छ, अब तपाईँहरूलाई थाहा छैन भनेदेखि त काम लागेन नि त।
Make sure that what is in there are things that you know already.
र तपाईँहरूलाई त्यहाँ के लेखेको छ त्यो कुरा तपाईँहरूलाई जानकारी भएको कुरा मात्र लेख्न लगाउनुहोस्।
So, for example, if you are the wife of a Gurkha and you don't remember or you don't know which years he served, those years should not be in your statement.
उदाहरणको लागि तपाईँ चाहिँ गोर्खाको श्रीमती हुनुहुन्छ र बयान लेखिएको छ, तपाईँको श्रीमानले कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो भनेर तपाईँलाई डेट थाहा छैन, पढे लेखेको छैन, तर त्यो बयानमा त्यो डेट लेखेको छ भने चाहिँ तपाईँले लेखेको भनेको त होइन त्यो।
तपाईँले भन्नु पऱ्यो त्यो डेट त मलाई थाहा छैन नानी, त्यो डेट त त्यहाँ राख्नु भएन भनेर भन्न सक्नु पऱ्यो।
Because a witness should only give evidence of things that they know.
जसले पनि बयान दिँदाखेरि आफूलाई थाहा भएको कुरा मात्रै बयानमा लेख्न मिल्छ र कागजबाट हेरेर बयानमा लेख्न मिल्दैन।
Now, they can give evidence of things they've been told, but in that case, it should be clear that they were told them.
र तपाईँहरूले भन्दाखेरि चाहिँ मलाई फलानाले यस्तो भनेको थियो है भनेर चाहिँ बयानमा भन्न मिल्छ, तर त्यो क्लियरली खुलाउनु पर्छ कि मलाई फलानाले भनेको थियो, त्यसले गर्दाखेरि मैले यो थाहा पाएको हुँ भनेर।
So, remember, tell them everything.
लयरलाई सम्पूर्ण चिजहरू जानकारी दिनुहोस्।
Make sure they listen to you.
उनीहरूले तपाईँले भनेको कुरा सुन भन्यो भने त त्यसमा तपाईँहरूले त सोच्नु पऱ्यो नि त, त्यसले त त्यो इँटाको पैसा नै तिर्न पुग्दैन, त्यसले बनाउँछ कि खान्छ कि भनेपछि त्यहाँ तपाईँहरूलाई ठगी भइरहेछ भन्ने कुरा जानकारी पाउनु पऱ्यो।
Okay?
त्यस्तै हो लयर पनि।
And if you really cannot afford a good lawyer, don't spend money on a bad one. Okay?
र राम्रो लयर छान्नलाई पैसा पुग्दैन भने काम नलाग्ने लयरलाई बढी पैसा चाहिँ खर्च नगर्नु, झनै बढी पैसा खर्च हुन्छ।
You're better off paying a good lawyer to do part of the work.
बरु राम्रो लयरलाई केही काम मात्रै गर्न लगाए हुन्छ।
So, for example, going to a good lawyer and getting just the witness statements done,
बयान मात्रै एउटा राम्रो लयरलाई गराउन सकिन्छ तपाईँहरूले चाहनुभयो भने, सबै चिज गराउन सक्ने हो भने।
but not having that lawyer at court with you,
अब त्यो लयरलाई चाहिँ तपाईँलाई कोर्टमा पठाउनलाई पैसा पुग्दैन भने बयानहरू गराउने, आर्गुमेन्टहरू लेख्ने लगाउने,
rather than spending money on a bad lawyer.
र नराम्रो लयरलाई चाहिँ गएर पैसा खर्च गर्नु त खेर गयो।
Again, I go back to the example of building a house. They say, pay cheap, pay twice. Yes?
एउटा भनाइ छ कि घर बनाउने चिजमा अघिकै इक्जाम्पलमा सस्तो तिर्नुको मतलब दुईचोटि पैसा तिर्नु बराबर हो।
Okay? And if you really can't afford a lawyer, I will come here. You can ask me for some advice here, and I will give you that advice for free.
तपाईँहरूले यदि वकिलको लागि परामर्शको लागि पैसा तिर्न सक्नुहुन्न भने हामी यहाँ आउँछौँ, यहाँ तपाईँहरूलाई केही परामर्श निःशुल्क परामर्श दिनेछौँ र अहिले त्यो पनि गर्नेछौँ एकछिनमा।
Okay? Because there are a lot of people out there who want your money, not what's best for you.
बाहिर धेरै मान्छेहरू छन् जहाँ तपाईँहरूको पैसा चाहिएको छ र तपाईँहरूलाई के चाहिएको छ भन्ने कुरा उनीहरूलाई मतलब छैन।
So I hope that helps you. What I want to do now is take a few questions from the audience now.
आशा छ त्यो कुराहरू तपाईँहरूलाई केही मद्दत भयो होला र हामी अब तपाईँहरूबाट केही प्रश्नहरू लिनेछौँ
And then later, I will have individual sessions where you can come to me and I will try and give you some advice, if I can, on individual problems, okay?
र त्यसपछि चाहिँ अब एक एकजना कसैलाई आफ्नै पर्सनल कुराहरू गर्नु छ भने छुट्टै पनि पछि आउन सक्नुहुन्छ।
ठिक छ कि एउटा कमन क्वेसन म सोधिदिन्छु कि, just common question. The some lawyer are taking money, some law firm, they never ask give the witness statement.
No problem.
They making their own.
They're writing them.
Yeah, they're writing.
Or the law firm just making them up.
Yeah.
Which?
No.
Both. I've seen both.
Yeah, I've seen because those Gurkha, they never seen their witness statement. They never know what is written there. And they are asking money. And then when they go to the court, and then they never acknowledge that statement. Yeah, they get the everything.
Well, I've covered that already, but I can go over it again.
Yeah, sure. Yeah. होइन, तपाईँको चाहिँ यहाँ के भएको भने तपाईँहरूको कोही कोही सोलिसिटर फर्मको तपाईँहरूको हामीले देखाएको छौँ है। अब सिधै भन्दाखेरि अघि मैले भने एभरेस्ट सोलिसिटरको मेरोमा आउँछ इमेल घरिघरि, उनीहरूले कहाँबाट मेरो इमेल पायो, तपाईँहरूको छोराछोरी एप्लाई गरेको हुन्छ है, अनि नेपालदेखि तपाईँहरूलाई त्यो कन्सल्टेन्सीले पठाउँछ, अनि तपाईँहरूको बाउले अब छोराले उतै आफै बनाउँछ नेपालमा, यहाँ बाउले आमाहरूले विटनेस स्टेटमेन्ट केही दिएकै हुँदैन, केही दिएकै हुँदैन, केही हुँदैन। उनीहरूले आफै कहानी बनाउँछन् के है, कहानी बनाउँछन्। 100 जनामा 10 जनाको जित्ला त्यो फरक कुरा हो नि त। तर त्यसले के गर्छ त भन्दा तपाईँहरूलाई अहिले क्लाइन्ट केयर लेटर भयो नि, तपाईँहरूलाई यति पैसा दिन्छु यो काम गरेको भनेको हुँदैन। अनि तपाईँहरूको चाहिँ पैसा टक्क टक्क मागिरहेको छ के है। हो, त्यसमा के गर्नु सकिन्छ भन्ने कुरा गर्दाखेरि मैले देखेको छु भनेर भन्छ। तर त्यो चाहिँ के त्यो भने तपाईँहरूको इन्डिभिजुअल केस हो। त्यस्तो छ भने तपाईँहरूले उसलाई है केस लाउन सक्छ है। यहीँ हुनुहुन्छ होला, मैले मेरोमा आउनुभयो थियो 65 लाखसम्म तिर्नुभएको छ एकजनाको है, 65 लाख है, 65 लाखसम्म तिर्नुभएको छ एउटा केसमा। Do you know how much one person paid to the one solicitor?
I'm not going to comment on individual
6.5 million, which is nearly 40,000.
On what?
त्यही छोराले है।
बुढा मान्छेले
त्यसले गर्दा त्यो इन्डिभिजुअल केस हो। त्यस्तो तपाईँहरूलाई पहिला पनि भनेको थियो, त्यो बिल लिएर आउनुहोस् उसलाई पैसा तिरेको होइन, त्यो भने त्यो सोलिसिटर फर्मलाई होइन चाँदी दिएर तपाईँको पैसा फिर्ता दिन गर्नु सकिन्छ भनेर मैले पहिला पनि बारम्बार भनेको थिएँ। तर तपाईँहरू चाहिँ के भने इमोसनमा मात्र जानुहुन्छ के, डकुमेन्ट्समा जानुहोस् भनेर भनेको मैले बारम्बार भनेको यही हो। उसले अघि कुरा गर्यो नि त्यही हो, डकुमेन्ट्समा काम गर्नुहोस्, इमोसनमा होइन
क्यासमा पैसा कसैलाई नदिनुहोस्।
है। ल तपाईँहरूले सोध्नु छ भने सोध्नु।
भन्नुहोस्। ओके,
मामा त्यो अथोराइज त छ नि होइन, हामीले लाउनुलाई छ अथोराइज छ नि।
बच्चाकोसँग भने तपाईँले विवाह गर्नुभएको?
बुढा ल्याउने
ओके, अर्कोसँग भने मतलब गोर्खासँग कि अर्कोसँग? ओके, I'm just trying to understand what she's saying. She said, तपाईँको हो? She was pregnant when she married to a Gurkha. So the child is here. तपाईँले गोर्खासँग बिहा गरिसकेपछि जन्मेको हो? होइन, हामी यहीँ हो।
Well, come and talk to us afterwards. Does anyone have any questions about anything that I've said or about cases in general?
कसैलाई के अरे प्रश्न गर्नु छ भने भाना मान्छेहरू अर्थात् चाहिँ भामा जसले गरे पनि अघि उहाँले भनेको कुराहरू प्लस चाहिँ के भने अरू पनि के छ भने सोध्नु ल। यता दाइले पहिला सोध्नुहोस् ल, अनि त तपाईँ ल भन्नु त।
हजुर, पछि।
Gentleman there and then
हजुर, भन्नुहोस्।
मामा के बस्नु कि यता आउनुहोस्
The question is about, I don't know if any of you, all of you heard that. The question is about children who have children themselves who are now over 18. That is difficult. That is difficult because the historic injustice depends on the effect of the injustice, right? What would have happened if there hadn't been one, if the Gurkha had been allowed to settle?
Look
Well, think about it. Say that a child is born, the Gurkha marries, say, in 1985, leaves the brigade in 1990, and then a child is born in 1995. In 1995, 5 years after the Gurkha left the brigade. Well, that's easy. Married during service, we can say the child would have been born here, would have been born British, right?
Okay, I'm just asking his question.
उहाँले प्रश्न सोध्नु भएको नाति नातिना 18 वर्षभन्दा माथि पुगिसकेका नाति नातिनालाई के गर्ने, छोराछोरी त आइसके भनेर होइन।
Yes.
यसमा चाहिँ यो अलिक गाह्रो हुन्छ, तर यसमा विभिन्न एङ्गलहरू हेर्नुपर्छ। पहिला चाहिँ यदि गोर्खाले चाहिँ सर्भिस गरेको र रिटायर भएको र रिटायर भइसकेपछि जन्मेको छोराछोरीबाट जन्मेका नाति नातिना हो कि होइन, या गोर्खामा भर्ती हुनुभन्दा पहिला भएको नाति के अरे छोराछोरीबाट जन्मेका नाति नातिना हो कि होइन, सर्भिस गर्दाखेरि जन्मेका छोराछोरीबाट जन्मेका नाति नातिना हो कि होइन, यो चिजहरू फरक हुन्छ। किन भन्दाखेरि यदि तपाईँले आर्मी छोडिसकेपछि जन्मेको छोराछोरीबाट जन्मेको हो भने सायद त्यो छोराछोरी नै यहीँ ब्रिटिस नागरिकको रूपमा जन्मिन्थ्यो, त्यसबाट जन्मेका सबै छोराछोरी पनि ब्रिटिस हुन्थे भन्ने आर्ग्युमेन्ट हुन्छ।
But imagine that the Gurkha marries after he leaves the brigade. Say that he marries 20 years after he leaves the brigade. Then, you see, if there had never been an injustice, remember in our example, he left the brigade in 1990. So if he had come, maybe he would never have met his wife. Yeah? So even there it starts to get tricky, starts to get difficult.
अब यदि गोर्खालीले चाहिँ आर्मी छोडिसकेपछि बिहा गरेको छ अरे भने, जस्तो कि आर्मी चाहिँ 1990मा छोड्यो हो, अब 95 पछि गएर बिहा गर्यो, अब यदि 1990मा यहाँ बस्न पाउने चाहिँ कानुन भइदिएको भए त त्यो श्रीमती नै भेट्दैन थियो, त्यहाँबाट जन्मेका छोराछोरीको चाहिँ प्रश्न आउन सक्छ कि। त्यसले गर्दाखेरि तपाईँहरूको चाहिँ कहिले विवाह गरेको, कहिले यी छोराछोरीहरू जन्मिए, ती चिजहरू चाहिँ हेर्नुपर्ने हुन्छ कुनै पनि तपाईँहरूलाई जवाफ दिनुभन्दा पहिला।
But those cases, usually we win because it's one family, Gurkha, wife, married later, child, adult child, but still, we can say the child might have come earlier, provided there was a time before the injustice was corrected properly in 2009, that's the important date, provided they were the child was a minor at some point prior to 2009, we can say during that time, if the Home Office, if the Secretary of State had corrected the injustice during that time, then the child would have come with the parents then.
अब 2009 भन्दा पहिलाको कन्टेक्स्टमा यदि त त्यो बच्चा तपाईँको छोराछोरीहरू पनि 18 वर्ष मुनिका थिए र त्यसपछि आएर अहिले चाहिँ ठुल्ठुला भएर छोराछोरी पनि भएको भनेदेखि चाहिँ त्यो केसहरू जित्नलाई धेरै सजिलो हुन्छ होइन।
But it starts to get very hard when you get to grandchildren. Adult grandchildren, difficult. I've seen cases succeed, but usually the argument is going to be this. Parents here, old, with medical problems, their child looks after them here, also supports the adult grandchild in Nepal. The key to the case is you say, well, that child in the middle, the child of the Gurkha parents, has this difficult choice of whether to look after the parents or look after their son or daughter. Yeah?
अब यो सिनारियोमा चाहिँ जस्तै कि तपाईँका छोराछोरीहरू यहाँ आए, तपाईँहरू एकदम वृद्ध उमेरमा भइसक्नुभयो, तपाईँहरूलाई चाहिँ धेरै मेडिकलको समस्याहरू छ, स्वास्थ्यको समस्याहरू छ र ती छोराछोरीले तपाईँहरूलाई यहाँ बेलायतमा हेर्छन्, तपाईँहरूसँगै बस्छन्, तपाईँहरूलाई अस्पताल लिएर जान्छन्, तपाईँहरूलाई सपिङ गरेर लिएर आइदिन्छन्, खाना पकाइदिन्छन् र तिनीहरूले आफ्नो छोराछोरीलाई पनि नेपालमा हेर्छन्। त्यो कन्डिसनमा चाहिँ हामीले केसहरू जितेका छौँ र पोसिबल हुन्छ, तर त्यसको मतलब सबैजना जित्न सकिन्छ भन्ने चाहिँ होइन।
Okay. Another one.
Well, just let me finish this another little thing.
एकछिन सकेको छैन अझै।
So my answer is maybe, but it's going to be expensive and the chances are not as good as with the normal Gurkha scenario. So be careful, and you're going to need someone good, and the chances maybe, maybe not. So, yeah.
Okay, उहाँले के भन्नुहुन्छ, हुन सक्छ तर हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन, झन् गाह्रो हुन्छ, महँगो हुन्छ र एक प्रकारको चाहिँ त्यसमा चाहिँ जोखिम छ है। त्यो केस चाहिँ धेरै जस्तो हार्न सक्ने बढी chances हुन्छ।
And it depends on the facts. So if they don't live at home, if the middle child, the son or daughter of the Gurkha doesn't live at home, very difficult. Very difficult. So it depends on the facts.
र तपाईँहरूको परिस्थिति के छ? अब ती तपाईँका छोराछोरी तपाईँकै घरमा सँगै बस्छन्, तपाईँलाई हेरिरहेछन् भने सायद अलिकति तपाईँहरूको फेभरमा हुन्छ। अब बाहिर छुट्टै बस्छन् भने सायद नहुन सक्छ।
Okay?
अर्को अब फेरि मेरो अर्को क्वेसन हेर्नु मेरो। अब यो अहिले होम अफिसले तपाईँको स्पोन्सर भिसा चाहिँ एकदम डिले गरेको छ, किन?
He says the Home Office has delayed the sponsorship visa. Why? के spouse श्रीमती okay spouse.
हजुर, स्पाउस भिसा चाहिँ एकदम डिले गरेको किन, ढिलो गरेको क्या तपाईँले?
I don't know. Mystery. If the Home Office did their job, I wouldn't have to do mine. I wouldn't have a job.
अब यदि होम अफिसले आफ्नो काम राम्ररी गर्ने भए त हाम्रो कामै हुँदैन थियो हेर्नुहोस् है। तर किन गरिरहेको छ हामीलाई थाहा छैन।
सबैले त्यही सोध्नुहुन्छ प्राय विकास दाइ।
एउटा अर्को छ मेरो है, तपाईँको हङकङमा जन्मिएको नानीहरू छ नि हाम्रो, तपाईँको उसको नानीहरू यहाँ ल्याउनलाई, उसको जान ल्याउनलाई चाहिँ के गर्नुपर्ने?
If somebody is born in Hong Kong, he wants to bring.
बिएनवाला चाहिँ के British national overseas passport पाउने।
Okay, if they have a BNO, they can just apply through BNO route.
BNO, if they are British nationals overseas, they can just apply.
Yes,
यदि okay, I can answer that. यदि BNO थियो भने छ भने श्रीमती छोराछोरी सँगै बस्ने मजाले त्यो रुटबाट ल्याउन सकिन्छ, त्यसमा कुनै आपत्ति छैन।
छ बिएनवाला छ, उसको नानी उसको जान ल्याउनु। Okay
If they are, and this gets very, very technical, if they never registered as British nationals overseas and became British overseas citizens, then it gets very complicated. Because if you are only a BOC, you can apply to register as a British citizen. But usually, someone in that position will have a Nepalese passport and a BOC passport. But we can argue that the moment they became a BOC and remained one after 21 years old, they lost their Nepalese citizenship. So there is an argument there, but it's very, very complicated. And you need an expert, you need to get an expert report from a Nepalese lawyer explaining Nepalese nationality law. So it's complicated. BNO, simple. BOC, complicated.
BNO छ भने ठिक छ, रुट अभाइलेबल छ, सिधै एप्लाई गर्न पाइन्छ। यदि British overseas territory citizenship BOC भन्ने हुन्छ, त्यो छ भनेदेखि चाहिँ त्यसको पाइँदैन।
Not BOTC, BOC.
र बिओटिसी, BOC
Not BOTC, BOC. Not BOTC, BOC.
त्यो चाहिँ के छ भने तपाईँले बुझ्नुहोस् कि 1997मा 1 जुलाई 1997मा तपाईँको बच्चा 18 इयर्स क्रस गरेको थियो भने है उसले चाहिँ ब्रिटिस ऊ पाएको हुन्छ है। त्यो गलत हाम्रो मान्छेहरूले अलिक बुझेको छैन है। है 1997को जुलाई 1 तारिक त्यो ऊ छोड्यो नि, हङकङ छोड्यो नि, छोड्दाखेरि तपाईँको बच्चा 18 वर्ष कटेको छ भने उसले चाहिँ ब्रिटिस नेसनल पाउँछ है, बिएनओ।
हजुर,
अनि तर त्यहीँ जन्मिएको, त्यतिखेर 18 वर्ष पुगेको थिएन, त्यहीँ जन्मिएको अनि त्यहीँ बसेको भने बिओसी पाउँछ। त्यो के हो बिओसी र बिएनओ भन्ने तपाईँलाई कम्प्लिकेटेड छ भने चाहिँ त्यो हुन्छ है। अरू कुरा नगरौँ, विचार गर्नु। 18 भनेपछि 97 87 1982देखि अगाडि जन्मेको छ भने चाहिँ बिएनओ हुन्छ है। जुलाई 1 1982 भन्दा अगाडि जन्मेको 81 80मा जन्मेको छ भने चाहिँ ऊ हुन्छ बिएनओ हुन्छ। त्यहाँदेखि 1982को जुलाई 1 तारिकदेखि 97 बिचमा जन्मेको चाहिँ बिओसी हुन्छ है। त्यो तपाईँहरूले बुझ्नुपर्छ है।
1978को होला।
78 कि
बिएनओको बच्चाहरूले
18 वर्ष पुग्नु।
18 वर्ष, 18 वर्ष हो क्या।
मजाले पाउँछ, ठुलाले नि पाउँछ, श्रीमान श्रीमतीले पाउँछ।
जस्तो हिसाब गर्नु।
भिजिट भिसामा यहाँ आएको छ भने यहाँबाट पनि गर्न पाइन्छ है।
okay okay, thank you, thank you.
बिओसीले चाहिँ
Any more questions?
बिएनओले।
हाम्रो भाइरल
अरू अरू अरू
अरू केही प्रश्नहरू छ?
दुईटा कुरा छ मेरो।
भन्नुहोस् हजुर।
आलो हटाउनु
अनि यो हाम्रो
ए पालो पालो गर्नुहोस् न।
भित्रको लागि
यो पुरानो पहिला यहाँ ब्रिटिसमा आएको, यहाँ आएको हामी भूपू सैनिकहरूले हाम्रो छोराछोरी ल्याउनु नपाइसकिकन छोराछोरी ल्याउनु पाउँदैन अब भनेर बन्द गरिदियो। अब त्यो खुला गर्नु पाउँ एक।
कसले बन्द गरिदियो?
खै कसले बन्द गरेर ल्याउनु पाउँदैन भन्छ अहिले पुरानो।
ए यस्तो कुरा नगर्नु।
तपाईँहरूले छोराछोरी ल्याउन पाउनुहुन्छ, छोराछोरी ल्याउन पाउनुहुन्छ, त्यस्तो समस्या छैन। हो, तपाईँले नबुझेको
अहिले ल्याउनु पाउँदैन कुराहरू।
पाइन्छ, पाइन्छ, मजाले पाइन्छ।
अनि अर्को कुरा, हामी ब्रिटिसमा उहाँ मलायातिर लडाइँ खेल्दाखेरि त 6 महिना छुट्टी पाउँथ्यो नेपाल जानु, तर अहिले 1 महिना मात्रै छुट्टी छ, त्यसमाथि धेरै
होइन त्यो
त्यो हामीलाई थाहा भएन।
होइन त्यो होइन दाइ, त्यो यहाँ प्रश्न होइन के।
I think there is something I think I should say.
No, I think he's talking about why the current army is only getting 1 month leave and then the question that
Any more questions?
ए प्रश्न प्रश्न
उहाँले भन्नुहोस्। I think he wanted to ask something.
एकछिन बस्नु, एकछिन बस्नु।
होइन, उहाँलाई भन्नु
तपाईँको प्राइभेट कुरा गर्नुपर्छ कि
सुनिनुहोस् न,
गरौँ ल।
मेरो चाहिँ के भने म
हल्ला नगरिदिनुहोस् न। हो, झन् भन्दैछु मान्छेहरूको कति सिरियस केस हुन्छ, तपाईँहरू गङ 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 गर्नुहुन्छ भने बाहिर बसिदिनुहोस् प्लिज।
चाहिँ म चाहिँ ग्रान्ड डटर हो, मेरो बाजे चाहिँ लौरे होइन, तर मेरो चाहिँ सबैजना सन्तान चाहिँ यतै हुनुहुन्छ। मेरो मम्मी बाबा भाइहरू सबै हुनुहुन्छ, तर म चाहिँ पहिला आउनु पाइनँ ओभर एज भएर।
Right.
तर त्यसपछि चाहिँ म चाहिँ स्टुडेन्ट भिजामा आएको हो। अनि अब अहिले चाहिँ मेरो स्टुडेन्ट भिजा सकिनु आँट्यो, अब ग्रेजुएट भिजामा जानु आँटेको म। अनि लाइक मेरो लागि चाहिँ के गर्नु मिल्छ भनेर।
Right, okay. She's a granddaughter.
हो, यस्तो खालको क्वेसन सोध्नु नि त होइन, अनि जे पाए त्यही सोधेर
She
यो खालको क्वेसन सोध्नु।
She's asking, she can apply on a human rights
तपाईँले सुन्नुभयो उहाँको question?
I think the answer depends on whether your parents live with your Gurkha grandparent or with your Gurkha grandparent's widow, if you only have a grandmother. So it's going to depend on the facts. Possibly, but if your parents live separately to your Gurkha grandparents, it's going to be harder. Also, it depends where you live. If you all live together, stronger. But it depends on the facts.
Yeah, I live with them.
You live with them all together. Yes, arguable, difficult, use someone good. Don't spend a little money, you have more chance of losing it. Do it properly.
She understood that.
बुझ्नुभयो नि?
Do I need to explain to everybody else?
If you want.
अनि भनिदिनुहोस् न तपाईँले, किनभने अरूको लागि पनि हुन्छ।
अब यदि कोही तपाईँहरूको नाति नातिनाहरू स्टुडेन्ट भिजामा यहाँ आएका छन् र छोराछोरी पनि यहाँ आइसके, उहाँको जस्तै केस रहेछ। अब भोलि पर्सि मेरो पढाइ सिधेपछि के गर्ने, म नेपाल फर्केर जाने कि अब यहीँ बस्न पाइन्छ कि भन्ने उहाँको चाहिँ जिज्ञासा। यदि तपाईँहरू सब परिवार सबैजना सँगै बस्नुहुन्छ, बाजे छोराछोरी नाति नातिना भने त्यो भोलि पर्सि ह्युमन राइट्समा चाहिँ मुभ गर्न सकिन्छ, तर यदि सँगै बस्नुहुन्न भने गाह्रो हुन्छ भनेर उहाँले भन्नुभएको छ।
The gentleman there had a question.
भन्नुहोस् हजुर।
ल तपाईँको पालो।
मेरो चाहिँ त्यो अघि उहाँले भन्नुभएको थियो कि पोहोर एकपल्ट बन्द भयो नि, अदालत जाने बन्द भयो नि, त्यस पछाडि खोलियो, अहिले खोलिएको छ र अहिले होम अफिसबाट रेफ्युज भएर आयो र अदालतमा त्यो केस गएको छ। त्यो मिनिमम र म्याक्सिमम कति महिनामा चाहिँ यसको फैसलाहरू हुन सक्छ?
Okay, he's asking about the timing of the appeal and the hearing, but it depends on the locality and the court, right?
Okay, so the question is about timing of appeals. There is nothing, unfortunately, that we can do well, it's very difficult to persuade a court to list things sooner, okay?
अदालतमा छिटो सुनवाई गराउनलाई भनेको चाहिँ एकदम गाह्रो चिज हो।
The problem is there are many, many, many appeals and not enough judges.
समस्या यो देशमा के छ भने थुप्रो अपिल छन्, जजहरू प्रशस्त छैनन्।
There are two things I would say. Number one, if you present an overwhelmingly strong case with good witness statements, good legal argument, all the documents as they should be, everything checked, then the other side, the Home Office, sometimes withdraw the decision and you don't have to wait until a hearing.
यदि तपाईँहरूले राम्रोसँग चाहिँ आफ्नो केसहरू बनाएर बुझाउनु भयो भने या तपाईँको वकिलले राम्रो काम गर्यो भने सायद त्यो कोर्टमा गएर सुनवाई नहुन सक्छ। पहिला नै अर्को पक्ष होम अफिसले चाहिँ ल अब हामी छोड्छौँ केस, तपाईँहरूलाई भिजा दिन्छु भनेर अलि छिटो हुन सक्छ।
And those of you who served know that the best way to win a battle is not to have to fight it.
अब जसले तपाईँहरूले सर्भिस गर्नुभएकोलाई थाहा छ कि लडाइँ गर्न जानुभन्दा सबभन्दा उपयुक्त उपाय भनेको लडाइँ नै नहुनु हो।
So prepare the case properly, more chance.
राम्रोसँग तयारी गऱ्यो भने धेरै चान्सेस हुन्छ तपाईँहरूको नानीहरूलाई।
Number two, if there are strong medical grounds, if one of the parents is unwell and you get a letter from a doctor showing what actual effect the condition has and to show that there's urgency, then you can ask the court to speed things up, to list the case earlier. It's difficult, but it can be done.
दोस्रो भनेको चाहिँ यदि तपाईँहरूलाई यहाँ भएको बुबा आमा जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ सिरियस मेडिकल कन्डिसन भयो र छिटै सुनवाई गराउनु पर्ने स्थिति आयो, डक्टरले चिठीहरू दियो भने चाहिँ त्यो सिनारीमा चाहिँ अदालतलाई चाहिँ हाम्रो छिटो गरिदिनु पर्यो भनेर एउटा रिक्वेस्ट गर्न सकिन्छ।
Okay?
र
Is there any premium service can pay in your?
no, अदालतमा पैसा छुट्टै तिरेर छिटो गराउने भन्ने हुँदैन है। यो अब हामीहरूको एक्सपिरियन्स अनुसार, in our experience, I think I will tell them about Birmingham one thing, but they take longer. हामीहरूको अनुभवमा तपाईँको एसफोर्डमा बस्ने मान्छेको केसहरू भनेको टेलर हाउसमा उहाँ जो पार्ट टाइम जज जहाँ हुनुहुन्छ त्यो ठाउँमा हुन्छ, त्यहाँको त्यति धेरै डिले छैन। ह्याटन क्रसमा तपाईँहरूको सुनवाईको सेन्टर परेको छ या बर्मिङ्घममा परेको छ भने त्यहाँ चाहिँ म्याक्सिमम् डिले छ। जस्तो कि रेडिङमा बस्ने, अल्डरसट के अरे बेजिङ स्टोकमा बस्ने, अक्सफोर्डमा बस्ने उहाँहरूको कोर्ट चाहिँ बर्मिङ्घम हुन्छ। त्यो कोर्टमा
यो how and कोकोमा पठाएको चाहिँ त्यो चाहिँ कति छिटो हुन्छ त?
होइन, तपाईँहरू कहाँ बस्नुहुन्छ त्यहाँ अनुसार हुन्छ। जस्तै एसफोर्डमा बस्नेको it's Taylor House usually, Ashford right, एसफोर्डमा बस्नेको चाहिँ टेलर हाउसमा हुन्छ कोर्ट, र त्यो कोर्टमा चाहिँ त्यति धेरै स्टाफ छैन जति अरू ठाउँमा छ।
न्यूनतम कति हुन्छ त?
Bim, do cases from Ashford go to Taylor House or York House?
अहिलेको स्थितिमा appeal दर्ता गरेदेखि 12देखि 18 महिना मिनिमम।
Everywhere.
पहिला 6 महिना हुने चिज अहिले 24 महिना लाग्छ।
अर्को पनि एउटा यो अहिले कतिपयले त्यो भिसा पाइसकेको छ र उनीहरूलाई त्यहाँ रोकिराखेको छ कि तिम्रो एक्सरे रिपोर्ट ल्याऊ, 3 महिनाभित्रमा ऊ यहाँ आउने छ, तर तिम्रो एक्सरे भिसा ल्याऊ, त्यो लिएर मात्रै जानु पाउँछ भन्ने पनि यहाँ कुराहरू आइराखेको छ।
होइन,
के हो त्यो?
यस्तो यस्तो त्यो अघि पनि मैले भने, त्यो चाहिँ तपाईँहरूको कन्सल्टेन्सीहरू छ नि, जो सोलिसिटर छ नि होइन, तिनीहरूले तपाईँहरूलाई बलिको बोका बनाइरहेको है। यो एक्सरे रिपोर्ट के हो भने जति पनि अघि भने ओसियाना कन्ट्री, युरोप र नर्थ अमेरिका 6 महिनाभन्दा माथि जानुहुन्छ भने टिबी फ्री सर्टिफिकेट हुनुपर्छ। तर तपाईँहरूको एप्लिकेसन गर्दाखेरि है टिबी फ्री सर्टिफिकेट छ भने त्यसले काम गर्छ। अनि यता आउने बेला कुनै बेला चाहिँ के गर्छ भने मोस्ट अफ टाइम माग्दैन, कुनै बेला चाहिँ भिएफएसले नै के गर्छ भने फेरि टिबी लाग्यो कि भनेर भिएफएसले त्यो माग्छ।
कोही कोहीलाई मात्रै हुन्छ छिटो।
भिएफएसले मागेको दिनुहोस्, तपाईँको लोयरले सोलिसिटरले त्यो होइन ले भन्यो भने त्यो मतलब छैन, भिसा लागेको हुन्छ, चुप्प लागेर आउनुहोस् है।
अरू कसैको केही प्रश्न छ?
एकछिन एकछिन है, ऊ नातिनीको चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरो के हो भने अघि पनि भनेको थिएँ तपाईँहरूलाई, फ्यामिली छ नि, तपाईँहरूको मानव अधिकार इङ्गेज गर्ने र नगर्नेमा त्यो तपाईँहरूको बिचमा छ है। तपाईँको आमा बाउ, तपाईँको बाजे बोजू तपाईँसँगै बस्छ भने है स्ट्रङ हुन्छ, तपाईँको मानव अधिकार इङ्गेज हुन्छ। मानव अधिकार इङ्गेज भयो भने तपाईँले जित्ने चान्स हुन्छ। त्यसले गर्दा तपाईँ हाम्रो माइन्ड नगर्नुहोस्, हाम्रो प्रजातिको चाहिँ के छ भने ठ्याक्क अगाडि आयो, जे जतिखेर पर्ला त्यतिखेर गरौँला भन्ने हुन्छ। त्यो तपाईँको विचार छ भने अहिलेदेखि डकुमेन्टेसनहरू तपाईँहरूको ब्याङ्क स्टेटमेन्ट होला, तपाईँको बिल्सहरू होइन, अहिले उ गरेर जोइन बनाउनु भयो भने भोलि तपाईँलाई सजिलो हुन्छ है। आर्मीले भन्छ ट्रेन हार्ड फाइट इजी। अरू प्रश्न?
सर, मेरो लास्ट 24मा मेरो नानीहरूको एप्लाई गरेको थियो, तिनजना बच्चाको। दुइटा चाहिँ मेरो स्टेप डटर र सन हो होइन, जम्मा टोटल तिनजना। तर त्यो रिफ्युज के अरे त्यो के अरे त्यो के अरे रिफ्युज भएर मेरो हेरिङ पनि मेरो रिफ्युज भएको थियो होइन। अनि त्यो हेरिङमा चाहिँ जति पनि डकुमेन्टेसनहरू प्रोभाइड गर्नु भनेको थियो, मैले त्यो सबै प्रोभाइड गरेको होइन। अनि तर त्यो रिफ्युजल पनि मेरो के अरे त्यो हेरिङ पनि मेरो रिफ्युज भयो। अनि त्यो रिफ्युजमा चाहिँ सिम्पल इमोसनल एट्याचमेन्ट भएन भन्ने खालको त्यस्तो कुराहरू भएर अनि मैले चाहिँ त्यसमा त्यो रिफ्युजल भइसकेपछि फेरि फर्स्ट टर्मिनल त्योमा गरेको थिएँ, एप्लाई गरेको थिएँ। अनि त्यसमा पनि रिफ्युज भएर अनि अहिले फेरि त्यो प्रोसेस गइरहेको छ। अनि त्यसमा चाहिँ अब के गर्न सकिन्छ?
Her children and the stepchildren were refused. She's appealed. And then it's been dismissed, right? कहिले dismiss? Let me just ask. When was it dismissed? कहिले dismiss भएको?
यो जुन डिसमिस भएको चाहिँ
Does she have a lawyer?
म हजुरसँगै हो।
You're our client.
हजुर हजुर हजुर।
Mangung Magar? All right, okay, she's our client.
Okay.
Okay. तपाईँको अब यो स्पेसिफिक केसको बारेमा चाहिँ अब हामी तपाईँसँग छुट्टै नै कुरा गरिहाल्छौँ।
Come and talk to us afterwards if you want to talk.
या है, यो सबैलाई भन्ने चिज होइन।
Thank you. हुन्छ।
हस्, thank you.
आफ्नो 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 कहानी हुन्छ कि, त्यो भएर।
उता उता ल प्रश्न
है, नमस्ते सबैजनालाई। म चाहिँ अब आएको 4 महिना जति भयो। म नि एक्स आर्मीकै छोरा हो, भान्जा नै हो। मेरो छोरी चाहिँ पहिला अब हाम्रो लिभिङ टुगेदरमा बच्चा भएको होइन, दुईवटा बच्चा छ। एउटा छोरी चाहिँ मेरो यहाँ आएर ऊ ग्रेजुएट भइसक्यो होइन, ऊ अहिले मसँगै नै छ। अब उसलाई मैले मेरो फ्यामिली पनि अरू बच्चा र मेरो श्रीमती पनि ल्याएको छ यहाँ, अब बिहे गरेको छैन उसँग। अब त्यो बच्चालाई चाहिँ मैले यहाँ राख्न सक्छु सक्दिनँ? ऊ भन्छ, बच्चा भन्छ म छोरी र मेरो भेट भइसक्यो होइन, बच्चा भन्छ म बाबासँगै बस्छु यहाँ भन्छ, त्यो अवस्थामा के हुन्छ?
Okay, this is a similar as a student. He has a student daughter here, but he's still unmarried to the mother, right? So he is still unmarried. He's a Gurkha child. He's still unmarried to the mother of his children. One child who is already an adult is already here as a student. Now they have reunion. The child says, "I want to live with you." Right? So he's planning to go and marry the mother and even apply for the younger child. But this is an older child who's already here. Right.
Again, every case concerning grandchildren is going to depend very much on its facts. Some are going to be strong, some are going to be weak.
Especially नाति नातिनाको केसमा, तपाईँको केसमा चाहिँ गोर्खाको नाति नातिना हो, त्यो केसमा चाहिँ कुनै कुनै अलिकति स्ट्रङ हुनसक्छ, कुनै कुनै चाहिँ एकदम विक हुनसक्छ। अब त्यसमा तपाईँको के छ सिनारियो त्यो हेरेर हुन्छ।
The strongest cases will be those where the Gurkha grandparents, the child of the Gurkha, and the grandchild all live in the same home, and the Gurkha child, in other words, the middle, looks after both the parents and supports the grandchild.
त्यो अघि भने जस्तै अब तपाईँ आफ्नो बुवा आमासँगै बसिराख्नु भएको छ र तपाईँको छोरी पनि तपाईँसँगै बसिरहेको छ भनेपछि एउटै घरमा बस्नुभयो, तपाईँले आफ्नो बुवा आमालाई पनि हेर्दै हुनुहुन्छ, छोरीलाई पनि हेर्दै हुनुहुन्छ भने त्यो केस अलिक स्ट्रङ भयो होइन। अब तपाईँ छुट्टै बस्नुहुन्छ, बुवा आमा अन्तै बस्नुहुन्छ, त्यो भनेपछि चाहिँ त्यसमा अलिक छोरी अन्तै बस्छ भन्यो भने अलिक गाह्रो हुन्छ।
Because the argument is that you would have come here as a child or been born here, and therefore you should not have to choose between looking after your parents and the company of your child.
अब हामीहरूले बहस गर्ने भनेको चाहिँ तपाईँलाई पहिले आएर बस्न दिएको भए तपाईँ सानोमा यहीँ जन्मिनुहुन्थ्यो या सानोमा यहीँ सेटल हुनुहुन्थ्यो। अब अहिले आएर तपाईँले चाहिँ आफ्नो बुवा आमा या आफ्नो छोराछोरीको बिचमा छान्ने पोजिसनमा तपाईँलाई राख्नु भएन भन्ने हो।
If, on the other hand, the Gurkha grandparents, the child and the grandchild all live separately, not strong.
या अघि भने जस्तै सबैजना छुट्टै छुट्टै बस्छन् भने त्यो एकदम स्ट्रङ केस भएन।
Okay? So it all depends on the facts, but potentially, yes. Difficult, still difficult, but potentially, yes. Okay?
मिल्न चाहिँ मिल्छ तर अब गाह्रो चाहिँ छ है।
Are we having lunch and then having an advice session, or are we just going straight to lunch? Okay.
एकछिन है, म तपाईँलाई अघि पनि भने कि उहाँहरूको भाषा भनेको बुझ्नु कानुनी भाषा भयो के, त हाम्रो भाषा चाहिँ के हो भने तपाईँले बुझ्नुहोस्, तपाईँ आमा बाउ तपाईँको बच्चा होइन तिन पुस्ता एउटै घरमा बस्नु पर्यो, तपाईँले छोरीलाई पनि सहयोग गरेको हुनु पर्यो, आमा बाउलाई पनि हेरेको हुनु पर्यो। अब त्यो स्थिति आउँछ भनेपछि तपाईँहरू अब आफै जागिहाल्नुहोस् न, त्यो त बुझ्नुभयो नि, त्यो हाम्रो भाषा चाहिँ त्यो हो है।
र विद्यार्थीको केसमा चाहिँ अब यहीँ बस्ने बुवा आमाले पैसा तिरिरहेछ फी रेकर्ड राख्नु पर्यो, महिनै पछि खर्चको लागि कति पैसा दिने गरिरहेछ ब्याङ्क ट्रान्सफर राख्नु पर्यो होइन।
हो त्यो
अनि अब उसले कमाएको पैसा पनि बाउसँग सेयर गर्ने गरिरहेको छ त्यो राख्नु पर्यो है। अब बिल सिल तिर्नु पर्दैन, बस्न दिएको छ, खान दिएको छ, अब आफ्नो बाबुआमालाई हेरेको छ, छोराछोरीलाई हेरेको छ हुनु पऱ्यो क्या, नत्र भए हुँदैन।
Any more questions? If for individual cases, we're going to have a session afterwards.
अर्को Question, next question.
Okay?
मेरो तुम्बा हुनुहुन्छ, उसको चाहिँ ठ्याक्क बिहे गरेर आएपछि चाहिँ उसको चाहिँ किडनी फेलियर देखाएर चाहिँ कामै गर्नु मिलेन के। हप्तामा 3 दिन स्कुल ए हस्पिटल जानु।
पुरै बुझ्यो कस्तो?
मेरो अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ बिरामी हुनुहुन्छ के, अनि ऊ चाहिँ ठ्याक्क नेपालबाट बिहे गरेर आएपछि चाहिँ किडनी फेलियर देखायो यहाँनिर होइन।
त्यसको फरक हुन्छ, त्यसको चाहिँ सिम्पल छ, म भनिदिन्छु है, उसलाई सोध्नै पर्दैन है, त्यो एकदम सिम्पल छ।
काट भएर
होइन सोध्नु होइन, अरू एकछिन हल्ला नगरिदिनुहोस् न।
के भएको उयो
उहाँलाई चाहिँ पहिला लिमिटेड भिसा दिएको क्या, त्यस्तो लिमिटेड उहाँलाई चाहिँ त्यस्तो नसकेको क्या त्यस्तो।
यो एउटा उयोको भिडियोको लागि क्लियरेन्सको लागि क्या हामी अहिले
Okay, so the question is about people who, instead of being given settlement, were given discretionary leave.
मैले चाहिँ उतै जानुपर्ने भयो, यस्तै गर्नुपर्ने बेला भयो।
In other words, 2.5 years, which they then renewed at various points.
हुन्छ, ठिकै छ।
They shouldn't have been given that, but normally, if you want to challenge an administrative decision like that, you have to do it within 3 months.
यदि कोही नानीहरूलाई चाहिँ भिसा 2.5 वर्षको मात्रै दिएको छ, इन्डेफिनेटली यहाँको सेटलमेन्ट दिएको छैन भने चाहिँ त्यो च्यालेन्ज गर्नको लागि चाहिँ 3 महिनाभित्रमा गर्नुपर्छ र त्योभन्दा पछि भइसकेपछि त्यसलाई च्यालेन्ज गर्ने, त्यसको पैसा फिर्ता माग्ने भन्ने हुँदैन।
एउटा काँटा दिउँ त। यहाँ त्यसलाई भोक लाग्यो है, उसले ल्याएको छैन, म त्यहीँ खान्छु।
I would say that if someone has had discretionary leave for, say, 7 years, 8 years, then it's probably not worth applying for. It's probably worth just waiting until they reach 10 years and then applying.
अब कसैको 7-8 वर्ष भइसकेको छ भने अब 10 वर्ष पुगिन्जेलसम्म कुरेर एप्लाई गरे हुन्छ।
But it all depends on the facts.
अब त्यसको के के छ तपाईँहरूसँग चाहिँ सबै फ्याक्टहरू चाहिँ भन्नु पर्यो।
I'm also asked whether they could try and get their money back from the Home Office.
होम अफिसबाट पैसा फिर्ता लिन सकिन्छ कि सकिँदैन भनेर सोध्नु भएको छ। यहाँ
Very difficult.
धेरै गाह्रो हुन्छ।
Now, personally, I think that on a moral level, I think it is deeply wrong that any victim of the Gurkha injustice should ever have to pay the government any fees.
अब गोर्खालीहरूले अब तपाईँहरूले कुनै पनि फी तिर्नुपर्ने चाहिँ खास यो गलत हो, तर पनि लागिरहेछ।
Because imagine that if you have a car crash and it's the other person's fault, You shouldn't have to pay money in order to get your car fixed. They should fix the car.
अब गाडीको दुर्घटना भयो भनेदेखि चाहिँ अर्को मान्छेको गल्ती छ भने चाहिँ तिनीहरूले तिर्नु पऱ्यो नि त।
But, unfortunately, there are fees, and unless someone challenges them, which I think would be difficult, they have to be paid.
तर अहिलेको स्थितिमा त्यो पनि तिर्नै परिरहेछ, तपाईँहरूले तिरि नै राख्नुभएको छ।
There is the possibility,
छोडिदिनु, तपाईँ चाहिँ बस्नु न, अरू जेसुकै गरोस् क्या।
one could ask for compensation, but it would be very difficult.
कोसिस गर्न सकिन्छ तर पैसा फिर्ता पाउनलाई चाहिँ गाह्रो हुन्छ।
I think in very, very strong cases where it's very clear. So, for example, parents marry while the Gurkha is serving, child born after discharge would have been born British. Maybe you can say, well, hang on, I missed out on British citizenship, I missed out on being born here. Very, very complex, would depend on the facts.
कुनै कुनै सिनारीमा चाहिँ पछि गएर मुद्दा लडेर पैसा लिन सकिन्छ, तर त्यो धेरै गाह्रो हुन्छ है।
Okay? So it depends on the facts, I think, is the answer. Any more questions?
एकछिन हल्ला नगरिदिनुहोस् न हौ, हल्ला नगरिदिनुहोस्। The one
long रुटमा चेन्ज गर भन्नु, त्यसको पासमा त होम अफिसमा छ। त्यसले चाहिँ न आइडेन्टिफाई गर्न पायो न भिजा युज गर्न पायो। अब आर्गुमेन्ट त्यहाँ गरेको छ, बाउको पासपोर्ट मगाएर चाहिँ त्यो डेप्रिभेसन भनेको त्यो त तपाईँको चाहिँ पहिला त उसलाई अलाउ नगरेको हुनाले एप्लाई नगरेको हो नि त। I think it's better because in कन्ट्रीमा settlement नहुँदाखेरि
एकछिन हल्ला नगर्नुहोस् है। The one question, because I've seen it, some Gurkha children, they give LTR for 10 years, straight 10 years.
it's case by
Yeah? है, एकछिन है, तपाईँहरूको छ कि थुप्रै हुनुहुन्छ यहाँ अहिले केस परिरहेको छ।
रूपक सरको, रूपक सरको, रूपक सरको
एलटिआर दियो straight 10 years. Yeah? No indefinite leave, but LTR straight 10 years. And they didn't renew after the 10 years. Now they are illegal.
आङ्कुशे लाउनु न मलाई यस्तो गरेर।
They never thought they got to apply, but they never asked us. However, now went to the e-visa, they already are overseas. So what is happening? Because that's already overstayed for the 1 year.
Okay, not necessarily, because it could be an endorsement error. Most likely, if they've been granted for 10 years, right, and it says settlement, तपाईँको भिजामा माथिपट्टि Settlement joint parents लेखाएको छ, तल चाहिँ तपाईँको डिपेन्डेन्ट मात्र लेखाएको छ हो।
It depends where it's endorsed. It depends what the passport says on the BRP.
so त्यसलाई चाहिँ Endorsement error भन्छ। They actually have the ILR in most cases. So what we need to do, send the SAR to the Home Office, get the SAR, get the casework, see what the decision is.
See what the decision was.
Somewhere inside it should be granted ILE, right?
न, उनीहरूको न, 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 उमा लेखेको छ नि,
Somewhere inside.
Let me answer the question.
पहिला बिहा दिँदाखेरि क्लियरली लेखेको छ।
Let me answer the question. Let me answer the question. Okay, so
होइन, त्यो endorsement error भनौँ कि
the question is about people who were granted temporary leave when they should have got indefinite leave. Again, it's all about the detail. It's complicated and it's about the detail. What you need to do is you need to get the data from the Home Office to see what the actual decision was.
यदि कोही नानीहरूको चाहिँ सेटलमेन्ट भनेर भनेको छ तर भिजा एक्सपायरी लेखेको छ भने चाहिँ होम अफिससँग त्यो डेटा माग्नुपर्छ कि तिमीहरूले के डिसिसन गरेको त्यो देऊ भनेर। कहिलेकाहीँ चाहिँ पासपोर्टमा लगाएको छाप गलत हुनसक्छ, त्यसकै बेसिसमा चाहिँ भिजाहरू चाहिँ त्यसरी नै चलिरहेको हुनसक्छ र ओरिजिनल डिसिजनमा गएर हेर्दाखेरि चाहिँ उनीहरूको पहिला नै सेटलमेन्ट हुनुपर्ने, आइएलई हुनुपर्ने हुनसक्छ।
So
त्यसले गर्दाखेरि होम अफिससँग उहाँहरूको फाइल मगाउनुपर्छ।
there are three different things to think about. What the papers in the Home Office show, what the passport shows, and what the BRP shows.
पासपोर्टले के देखाउँछ, होम अफिसमा के रेकर्ड छ र बिआरपीमा के छ भन्ने कुरा तिनवटा फरक हुनसक्छ।
नगर मेरो देखेँ।
The BRP is not the decision.
BRP भनेको त्यो डिसिजन होइन, त्यो भिसा पनि होइन।
The BRP is not leave to remain. It's not the visa. It's just something you use to prove you have a visa.
BRP भनेको भिसा होइन, खालि त्यो चाहिँ मसँग भिसा छ भनेर देखाउनको लागि मात्रै, देखाउने एउटा माध्यम मात्रै हो।
So what the BRP says doesn't really matter. If the BRP says something which is different to what the passport says, it's what the passport says.
पासपोर्टमा जे छाप लगाएको छ त्यो चाहिँ भ्यालिड हुन्छ, बीआरपीमा लेखेको कुरा चाहिँ मतलब हुँदैन।
Now, if the BRP and the passport say the wrong thing, then we need to find out what the actual decision was. Because if in the Home Office notes it says grant indefinite leave, but the passport has the wrong thing written on it, then we can argue, actually, that person had always had indefinite leave, it's just a printing error.
यदि पासपोर्टमा पनि गल्ती लेखेको छ र बीआरपीमा पनि गल्ती छ, तर होम अफिसमा चाहिँ तपाईँहरूको चाहिँ नानीहरूको चाहिँ सेटलमेन्ट दिएको छ भन्ने कुरा चाहिँ प्रमाण भयो भनेदेखि चाहिँ त्यो नानीहरूको सधैँ सेटलमेन्ट हुन्छ, त्यहाँ गल्ती भए पनि उनीहरूलाई सच्याउनलाई हामीले गर्न सक्छौँ।
But go to someone who knows what they're doing, tell them everything you know, and get them to explain it to you. If they don't explain it to you in a way that you understand, walk away, because they're not respecting you.
त्यो वकिलकोमा मात्रै जानुहोस् जसले तपाईँहरूलाई यो कुरामा मद्दत गर्न सकोस् र तपाईँहरूलाई राम्रोसँग बुझाउन सकोस्।
Okay? And ask questions. Always ask questions. Any more questions?
अरू केही छ प्रश्न?
Have they given you a reason?
Yeah, they thanked me. Parents के भन्छ, नानीको बुवा चाहिँ एउटा चाहिँ यहीँ हुनुपर्छ भन्नुभएको छ।
Okay, so
मैले चाहिँ त्यो नानीको सर्टिफिकेटमा चाहिँ उयो नानीको बुबाको उयो गरेको थिएँ क्या, नाम राखिदिएको थिएँ, त्यही भएर होला सायद।
father, she says that his father is listed on the birth certificate. That should
Doesn't matter.
मेलसँग मिल्दैन।
added.
If you had indefinite, okay.
तपाईँकोबाटै भइहाल्छ नि यो।
Okay, I'll come and talk to us afterwards. We can definitely help you, okay?
Yes,
But I will answer the question generally, okay? I won't say anything about you.
सकेपछि चाहिँ
तपाईँले मलाई छेल्नु भयो भने त फेरि मैले सबैको लागि देखाइदिनु आँटेको।
एकछिन है, यहाँ तपाईँहरूले अघि कुरा बुझ्नुभयो कि भएन, जो जो भान्जा भान्जीहरूको है एलटिआर स्ट्रेट 10 वर्षको दिएको हुन्छ अथवा तपाईँको भिसामा चाहिँ सेटलमेन्ट लेखेको हुन्छ, अनि तर तपाईँको एक्सपायर भयो भने चाहिँ छ भने तपाईँहरूको ई भिसाहरू दिँदैन नि त एक्सपायर भयो भनेर। त्यो भयो भने चाहिँ के गर्नुपर्छ भने SAR 18 भन्ने एउटा फर्म हुन्छ है, SAR 18 form हुन्छ। त्यो SAR 18 मा तपाईँको डिटेल लेखेर तपाईँको होम अफिसमा तपाईँले पहिला एप्लाई गर्यो नि, गर्दाखेरिको full document, version of document माग्दाखेरि फ्रिडम अफ इन्फर्मेसन एक्ट अनुसार माग्दाखेरि तपाईँलाई त्यो दिन्छ, बुझ्नुभयो? त्यो दिएपछि त्यहाँ के लेखेको छ, तपाईँको इन्डिफिनेट लेखेको छ कि तपाईँको 10 वर्षै मात्र लेखेको छ कि, त्यो हेरेपछि चाहिँ उसलाई इन्डिफिनेट दिनु भनेर लेखेको छ भने यता चाहिँ भिसामा तपाईँको प्रिन्टिङ एरर हो है, प्रिन्टिङ गलत गर्यो। अनि त्यो प्रिन्टिङ गलत गरेपछि उनीहरूले सिस्टममा त कसरी हुन्छ यिनीहरूलाई दुःख दिने भन्ने छ नि, त्यो भयो भने चाहिँ त्योसँग फेरि हामीले चाहिँ उमा सेफिलमा पठायो भने तपाईँको सचिएर आउँछ के, कतै लड्नु ओर्नु कतै परेन, उसले सच्याएर दिनुपर्छ है। त्यो बेला तपाईँहरूको over stay हुँदैन।
I should have said, don't trust social media.
तर यहाँ मैले चाहिँ के देखाएको छु भने कोही कोही भान्जा भान्जीको त्यसरी बसिएको छ, अनि भिसा एक्सटेन्ड गर्नुपर्ने त्यो ऊ भएर भइसकेको छ, तर के ओरिजिनल डिसिजन त हामीलाई थाहा छैन नि त है।
Don't trust anything on social media. Most of it isn't.
तर के भने तपाईँहरूको भिसा चाहिँ सिद्धिएर पुरै over stay भएछ हो।
In future, as people, I mean, I don't know, but
त्यो भान्जा भान्जीले चाहिँ त्यो SAR 18 है SAR 18बाट त्यो ऊ माग्नु पर्यो के document, बुझ्नुभयो?
take it away from people who have it. But it means that people who in future, they won't get it. There will be no such thing. It will always be permanent, always be temporary.
उहाँले भनेको चाहिँ त्यो हो। त्यो अरू के कसैले सोध्नु
राम्रोसित मेरो नानी अलिकति म त कान सुन्दिनँ, छेउमा हो।
के सोध्नु?
मेरो छोराको छोराछोरी भोलि ल्याउनु कसरी होला भनेर बाबु नाति
कस्तो छोराछोरी?
मेरो छोराको नाति नातिनी ल्याउनु कसरी होला?
She wants to apply for her daughter.
ए त्यो भनेको यहाँ सोध्ने तपाईँको छोराछोरीले कमाउनु पर्यो, जागिर खानु पर्यो है।
बस
ए पाइँदैन पाइँदैन है, त्यो पाइँदैन।
होइन सोधेको
कान नसुनेको छेउमा आएको नि।
अरू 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 कोही हुनुहुन्छ?
18 वर्ष नानी ठुलो, 18 वर्ष नानी।
यस।
ल ल ल ल ल भयो भयो है, तपाईँको त्यो होइन है प्रश्न।
पछि उहाँसँग सोध्नुहोस् के, पछि पछि गएर उहाँलाई
भन्नुहोस् भन्नुहोस्।
मेरो चाहिँ छोराको 2009-10तिर नै
होइन, अहिले म त पहिला बेलामा सोधेको कि
त्यो कुरा होइन।
डिपेन्डेन्ट भिसा एप्लाई गरेको थियो।
अब गइसकेपछि कहाँ
त्यो भीम बाबुलाई नै सोध्नु, भीम बाबुलाई नै सोध्नु, उहाँ
अनि त्यो बेला चाहिँ लोवर, अप्पर, फेरि लोवर भएर तिनचोटि हियरिङ भयो। अनि त्यतिखेर ऊ चाहिँ तिनवटा कुरामा रिजेक्ट गर्यो। एउटा चाहिँ इमोसनल सपोर्ट भएन भन्यो, अर्को चाहिँ दिदी पनि उसकै छेउमै, दिदीकै छेउमा बस्छ भन्ने एउटा, अर्को चाहिँ बोजूसँग बस्छ भन्ने तिनवटा रिजनले गर्दा अनि ओभर 18 भएर चारवटा उसले रिजेक्ट गर्यो। अनि त्यो अहिले फेरि गर्दा हुन्छ कि हुँदैन भनेर।
His questions are, he applied for his son in 2009. He's been dismissed at the tribunal first year and upper tier. The reasons were that there was no emotional dependency. He lived with his grandmother and his sister was close by. Now he's asking, can I reapply?
I don't, the question was about someone who applied in 2009 and was dismissed by the tribunal because the tribunal, if I understand correctly, said that there was no emotional dependency and that they had family nearby in Nepal.
उहाँको छोराको भिजा रिफ्युजल भएको रिजन चाहिँ 2009मा एप्लाई गरेको र अदालतले के भन्यो भन्दाखेरि तपाईँहरूको चाहिँ इमोसनल डिपेन्डेन्सी एकअर्कासँग चाहिँ कुराकानी धेरै भएको छैन, उहाँ अब बजै पनि नेपालमै छ, दिदीबहिनी पनि नेपालमै छन् भन्ने कुरामा चाहिँ छोरालाई आउन दिएन अरे। हो, हामीले बुझा ठिक हो?
Okay, right. Now, number one. This starts to get a bit technical, but I want you to understand it, or at least know that you need to ask the question, okay? We do not need to show there was always family life.
हामीले तपाईँहरू यहाँ आएदेखि अहिलेसम्म सधैँभरि छोराछोरीसँग पारिवारिक सम्बन्ध थियो भन्ने कुरा देखाउनु पर्दैन।
Okay? Because Gurkha cases are about causation, consequence, compensation.
र गोर्खाको केस भनेको चाहिँ मूल्य कारण के हो
Causation, consequence, compensation.
र त्यसको के असर भयो र त्यसको चाहिँ कसरी तपाईँहरूलाई त्यो सुधार गर्ने भन्ने कुरा हो कम्पेन्सेसन।
So, really, anything that happens after the appellant, the adult child, turned 18, doesn't really matter.
त्यसपछि अब छोराछोरी 18 वर्ष कटिसकेपछि के हुन्छ भन्ने कुराको कुनै मायने राख्दैन।
You see, a lot of immigration cases are about, well, how badly do you need your parents?
धेरै जस्तो अध्यागमनको केसहरू चाहिँ कति तपाईँहरूलाई चाहिँ आफ्नो बुवा आमाको जरुरी छ भन्ने हुन्छ।
If someone who came here illegally is found in the back of a restaurant and dragged out by immigration, and he says, I want to stay here to be with my parents, well, in that case,
तपाईँहरू दुईजना, तपाईँहरू हल्ला नगर्नुहोस् ल, दुईजना ल।
why do you need them is a sensible question to ask.
अब यहाँ कसैलाई चाहिँ अब गैर कानुनी हिसाबमा काम गरिरहेको पक्रेर उसलाई पठाउनु लाग्यो भनेदेखि चाहिँ अब त्यस्तो बेला चाहिँ उसले म बाबुआमासँग बस्न चाहन्छु भनेर भन्दाखेरि तर उसलाई बाबुआमा किन चाहिन्छ त भन्ने प्रश्न आउँछ। तर तपाईँहरूको केसमा त्यस्तो हुँदैन।
But Gurkha cases are different. Gurkha cases are, we would be here already.
र गोर्खाको केसमा चाहिँ फरक के छ भने हामी त पहिला यहीँ हुन्थ्यौँ त, बाबुआमालाई बस्न दिए भए।
We have already suffered injustice.
हामीले परम्परागत अन्याय पहिल्यै खपिसकेका छौँ
And you, the government, should put me in the position I would have been if you hadn't.
र यो सरकारले म जुन स्थानमा हुन्थेँ पहिला, यदि तपाईँहरूले अन्याय नगरेको भए जुन स्थानमा हुन्थे त्यो स्थानमा पुर्याइदिनु पर्यो भन्ने तपाईँहरूको माग हो।
So imagine that I run into someone in my car and I damage their car and I break their leg and they lose their job. Yes? I have to buy them a new car, pay their medical expenses, if they had any, for their leg, and pay them the money that they would have earned if they hadn't lost their job.
अब उदाहरणको लागि मैले कसैलाई गएर गाडीले ठोकिदिएँ, त्यसको खुट्टा भाँचिदिएँ भने मैले त्यसको गाडी पनि बनाइदिनुपर्छ, त्यसको लागि मेडिकलको लागि पैसा पनि तिर्नुपर्छ र त्यसको जबमा चाहिँ अब कामबाट निस्क्यो भने त्यसको कति पैसाको नोक्सान भयो त्यो पनि तिर्नु पर्यो भरपाई।
Now, the reason we need to show family life is not to show that the parent needs the child, has to have the child, or something bad will happen, or the other way round. The only reason we need to show family life is because Nepal is not in Europe. I'll explain in a moment.
हामीले पारिवारिक सम्बन्ध देखाउनुको मतलब चाहिँ तपाईँहरूलाई छोराछोरी चाहिएको या छोराछोरी तपाईँहरूलाई चाहिएको मात्रै नभएर नेपाल भनेको युरोप होइन, नेपालको आफ्नै अब परम्परा छ, रहनसहन छ, त्यो चिजहरू देखाउनुपर्छ।
The United Kingdom is part of the European Convention on Human Rights and therefore can't infringe, can't violate the rights of people in the UK.
बेलायत चाहिँ युरोपियन कोर्ट अफ ह्युमन राइटको सदस्य भएको हुनाले Convention छ, Okay, त्यसको चाहिँ कन्भेन्सनको सदस्य भएको हुनाले तपाईँहरूको जुन मानव अधिकार छ त्यो हनन गर्न यो सरकारले पाउँदैन।
Convention. Convention. Okay, yeah. So the only reason we need to show that there is family life is so that the court, the tribunal here, has the power to give us a remedy.
यहाँको अदालतलाई चाहिँ एउटा पावर दिएको छ कि त्यसको लागि तपाईँहरूलाई चाहिँ कसरी तपाईँहरूको पारिवारिक सम्बन्धमा दखल अन्दाजी नगर्ने भन्ने कुरा।
Now, it sounds as if the judge in 2009, in your case, got it wrong because the presence of other family nearby is irrelevant.
2009मा तपाईँको छोराको केसमा चाहिँ त्यो जजले गलत कुरा त्यहाँ लेखिएको छ, अरू परिवार नजिक भएको कुरा भनेको माइने राख्ने कुरा होइन।
We don't need to show that there's always been family life.
त्यो देखाउनु पर्ने जरुरी छैन कि सधैँभरि चाहिँ तपाईँ एउटै घरमा बसेको थियो या तपाईँहरूको पारिवारिक सम्बन्ध चाहिँ एकदम नजिक थियो भनेर देखाउनु पर्ने जरुरी छैन।
If there's family life now, then the government has to show that it is right to interfere with it.
अब अहिले तपाईँहरूको चाहिँ पारिवारिक सम्बन्ध छ भने चाहिँ यो सरकारले अहिले आएर इन्टरफियर गर्न पाउँदैन।
Okay? And they can't in Gurkha cases unless there is criminality or something else.
एउटै स्थितिमा जब यदि त्यो छोराछोरीको चाहिँ क्रिमिनल रेकर्ड छ भने मात्रै उनीहरूलाई चाहिँ इन्टरफियर गर्न पाउँछ, नत्र भए चाहिँ तपाईँहरूको पारिवारिक सम्बन्धमा इन्टरफियर गर्न पाउँदैन।
So, yes, it sounds as if, in your case, it could be done. But again, some lawyers misunderstand. There is a case in the Court of Appeal called Rai and the Entry Clearance Officer. And in there, there is some reference to whether there was family life when the family separated, which has continued.
कुनै कुनै वकिलहरूले या न्यायाधीशले पनि एउटा चाहिँ राईको केसमा त्यो गलत उल्था गर्ने भेटिएको छ।
Now, some lawyers and some judges think that that means there has to be continuous family life. They're wrong.
अब कसै कसै वकिलहरूले या न्यायाधीशहरूले चाहिँ पुरै समय पारिवारिक सम्बन्ध हुनुपर्छ भन्ने भन्छन्, तर त्यो चाहिँ गलत हो।
Because the Court of Appeal, firstly, the Court of Appeal wasn't deciding that.
पहिलो चिज चाहिँ कोर्ट अफ अपिलले त्यो कुरा डिसाइड गरेकै होइन।
And secondly, because that would be crazy. Because that would mean that someone who was the victim of injustice would have fewer rights than someone who was dragged out the back of a restaurant having worked illegally.
अब त्यस्तो गऱ्यो भनेदेखि चाहिँ अब तपाईँहरू जस्तो परम्परागत अन्याय भएको मान्छेको चाहिँ थोरै राइट हुने र यहाँ चाहिँ तपाईँको चाहिँ इलिगल आएकाहरूको बढी राइट हुने हुन्छ, त्यो त हुन सक्दैन।
So yes, it depends on, again, it depends on the facts, but absolutely. There's no such thing as a Gurkha case that cannot be won.
गोर्खाको मामला छोराछोरीको केस जित्न नसक्ने भन्ने केसै हुँदैन।
It
तपाईँहरूले फेरि एप्लाई गर्न सक्नुहुन्छ, फेरि
might be complicated, it might be difficult, but if it's done properly, It can be done.
गाह्रो हुन्छ होला, अब एभिडेन्सहरू के छ त्यसमा भर पर्छ, तर गर्न नसकिने भन्ने हुँदैन।
Okay?
Yeah, one last and big question from me.
धन्यवाद।
Okay.
उहाँहरूलाई म सोध्छु कि तपाईँले राम्रो सुनिदिनुहोस् है। Last and big question. Those Gurkha who served with the Singapore police, no, listen.
No, let's Okay.
They are employed by the Ministry of Defense of United Kingdom. They've been paid by the United Kingdom still. Their pension has been paid by the United Kingdom. The Ministry of Defense is doing only like a agency. They are not paid by the Singapore police, no contracted by the Singapore government, nothing. Why not they can apply, come and join in?
Because they weren't Gurkhas.
They are Gurkha.
Well, they're ex-Gurkhas.
No, no, no. The Singapore Gurkhas.
Yeah, but they are not British.
They're not, it's not part of the British Army.
No, they, yes, no, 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 no. They are part.
It's a political question. It's not a legal question.
No, that is part of the British Army. Because they are part of the British Army. Because we can prove that one. If somebody British, like those who are still in job here, British officers, they go and command here. It's like if you are colonel, yeah, a major, and then they are the one.
Yeah.
They go into Singapore police while they are in job, on service, they command the Gurkha.
It's a political question. Legally, it doesn't come under historic injustice.
So no, no, everything.
It's like saying, if somebody is locally working on the foreign office and the British government is managing it, it's not the same.
No. Yeah. But everything is recruited by the British Army.
मैले बुझेँ।
It doesn't, okay. The question is about whether people who served with the Singapore police come under the Gurkha historic injustice case law. The answer is no, they don't, because the courts only decide what they decide. They normally decide very narrow questions.
Singapore पुलिसमा काम गर्नेहरू गोर्खाको परम्परागत अन्याय अन्तर्गत आउँछ कि आउँदैन भन्ने प्रश्नमा चाहिँ उनीहरू आउँदैन, किनभने यहाँको अदालतले चाहिँ जे प्रश्नको लागि अदालतमा मुद्दा उठाएको त्यसको मात्रै जवाफ दिएको छ र ब्रिटिस आर्मीमा तपाईँहरूले जुन मुद्दा गर्नुभएको छ त्यसको मात्रै जवाफ हो।
So the Gurkha, the issue with the Gurkhas was solved by comparing what happened to Gurkhas who served up until 1997 with those who served afterwards, and by comparing those who served with the Gurkhas to other foreign and Commonwealth soldiers who served with other units.
अब गोर्खाको मामलामा निष्कर्षमा आउँदाखेरि चाहिँ 97भन्दा पहिला छोडेको र 97 पछि छोडेको र गोर्खाली र अरू कमनवेल्थका रेजिमेन्टसँग कम्पेरिजन गरेर गोर्खालीको केसको निष्कर्ष गरेको हो।
So if you were a citizen of Fiji, for example, you could serve in the parachute regiment and settle in the UK.
जस्तै कि अब तपाईँ फिजीको नागरिक हुनुहुन्थ्यो र प्यारासुटमा आएर चाहिँ 4 वर्ष सर्भिस गर्नुभयो भने बेलायतमा बस्न पाइन्थ्यो।
But with the Singapore police, no, the courts have not considered the question of the Singapore police. There is no direct comparison that could be made, so I think the solution would have to be first political.
So Singapore पुलिसको मामलामा चाहिँ अब अदालतमा कुनै त्यस्तो मुद्दा छैन, उनीहरूले केही डिसाइड गरेका छैनन् र त्यो चाहिँ सबभन्दा पहिला चाहिँ पोलिटिकली यो सल्भ गर्नुपर्छ।
I need to have some lunch, so if we can take a 15-minute break and then have questions, individual questions afterwards, does that work? I'll say that.
एकछिन है, उहाँहरूले चाहिँ।